नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर देशभरका शिक्षकहरू काठमाडौँ आइपुगेका छन्। शिक्षकहरू काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको माग सम्बोधन र कार्यान्वयनको पक्षमा यतिखेर पेचिलो सवाल जवाफ भइरहेको छ। सरकार र शिक्षक आमुने सामुनेको जस्तो अवस्था देखिएको छ। शिक्षकहरूले शिक्षा ऐनको माग गरेका छन्। 24वटा अर्का थरी मागहरू प्रस्तुत गरेर सडकमा आइपुगेका शिक्षकहरूको कारणले शिक्षा मन्त्री समेत बिदा हुनुपर्ने अवस्था आएको छ भने सरकारले अर्को शिक्षा मन्त्री पनि नियुक्त गरिसकेको छ। त्यसकारण अब शिक्षकहरूको माग कसरी सम्बोधन हुन्छ, शिक्षा ऐन अहिलेकै बजेट अधिवेशनमा प्रस्तुत हुन्छ कि हुँदैन, यो पनि आम मानिसको चासोको विषय बनेको छ। शिक्षकहरूको आन्दोलनले देशभरको शिक्षालय अस्तव्यस्त रहेको छ। 12 कक्षाको परीक्षा के हुन्छ भन्ने पनि सवाल उठेको छ। त्यो सँगै अहिले यो विषयले अब कसरी टुङ्गो पाउँछ भन्ने सवाल जवाफमा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको चासो र चिन्ताको विषय पनि उठान भएको छ। आज हामी शिक्षकहरूको सडक सङ्घर्ष, त्यो सँगै केपी ओली नेतृत्वको सरकारको प्रयास र त्यो सँगै शिक्षा मन्त्रीको राजीनामा र समग्र नेपालको शिक्षाको अवस्था र त्यो सँगै शिक्षा ऐनमा समेटिनु पर्ने विषयमा केन्द्रित रहेर अहिलेको ताजा सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य प्रभु हजारा, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका पूर्व अध्यक्ष, वरिष्ठ सल्लाहकार, निजी विद्यालय सञ्चालक विजय सम्बासे, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अहिलेको चर्चित विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। मान्यज्यू, तपाईँबाट म कार्यक्रम प्रारम्भ गर्छु। अब शिक्षकहरूको माग सम्बोधन गर्ने कि नगर्ने, तपाईँ सरकारी पक्षको सांसद हुनुहुन्छ, केपी ओली नजिकको सांसद हुनुहुन्छ, के भन्नुहुन्छ? सरकारले शिक्षकहरूको माग सम्बोधन गर्छ कि गर्दैन?
एक त सबभन्दा पहिले मैले शिक्षक गुरुवर्गहरूले जुन यो आन्दोलन गर्नुभयो त्यसमै म असहमत छु।
तपाईँ शिक्षकहरूको आन्दोलनमै तपाईँ असहमति हुनुहुन्छ, कसरी?
यो आन्दोलन गर्नुपर्ने जरुरी थिएन, किनभने पटक पटक सरकारले जुन सम्झौताहरू गरे, 52 वर्षपछि यो विधेयक कानुन ल्याइएको छ। कानुन आइसकेपछि हामी घनीभूत ढङ्गले, हामी आफ्नो समितिमा घनीभूत ढङ्गले तफावत छलफल गर्दैछौँ।
तपाईँ समितिमा छलफल गर्दै हुनुहुन्छ,
अब यो यही आउँदो बजेट सत्रमा सुन्नु न, बजेट सत्रमा हामी पेश गर्नेवाला थियौँ।
तर छलफल भएको पनि 8 वर्ष हुन लागिसक्यो।
बजेट गर्ने दिनौँ हामी छलफलमा छौँ, बजेट सत्रमा हामी पेश गर्छौँ। पटक पटक अरू सार्वजनिक ठाउँहरू पनि हामी सातै प्रदेशमा पनि अन्तर्क्रिया गरेर फर्क्यौँ। शिक्षक महासङ्घ, पेप्सन, नन पेप्सन, गाविस महासङ्घ, नगरपालिका महासङ्घ, सबै साथीहरूलाई राखेर कसरी गर्न सकिन्छ, कसरी वास्तवमा 52 वर्षपछि आइसकेको यो शिक्षा यसलाई कसरी सबैको सरकारमा कसरी राम्रोभन्दा राम्रो, किनभने यो शिक्षा क्षेत्र यस्तो क्षेत्र हो, यसलाई राम्ररी बनाइएन भने त्यस कारणले 8 वर्ष होइन, 8 वर्ष भएन।
मानिलियो 8 वर्ष भयो, छलफल सुरु भएको 8 वर्ष भयो, किनकि हामी सङ्घीय, हामी प्रदेश संरचनामा गएको पनि दोस्रो कार्यकालमा हो।
हामी त यो गएको यो संसदमा आइसकेपछि विगतमा त्यो मतलब छैन।
अनि
हामीले यो सदनमा आइसकेपछि, हामी समितिमा गइसकेपछि घनीभूत ढङ्गले अशोकजी पनि सहमति गर्दाखेरि त्यही बेला हामीले पनि बोले, शिक्षा मन्त्री अशोक राई हुँदाखेरि हामी शिक्षा मन्त्री आफ्नो समितिमा बोलायौँ, उहाँसँग सुन्यौँ, के के सहमति समयको सहमतिको डकुमेन्टहरू ल्यायौँ।
पूर्व शिक्षा मन्त्री अशोक राई भनेपछि मान्यज्यू, शिक्षकहरूको आन्दोलनप्रति नै तपाईँ असहमत जाहेर गर्नुहुन्छ।
होइन, यो गुरुवर्गले यो देशलाई राम्रो बाटो देखाउनु पर्ने हो। अहिले वास्तवमा हामीले यो सदनमा नआएको भए त्यसपछि आन्दोलन गर्न सक्नुहुन्थ्यो। अरू हामी पटक पटक हामी प्रतिबद्धता गर्दैछौँ, समितिको तर्फबाट हामी प्रतिबद्धता गर्दैछौँ।
यदि विधेयक सदनमा नआएको भएदेखि
हामीले यो आउँदो सदनमा यो विधेयक जान्छ, पास हुन्छ, किनभने जटिल छ यो। निजी विद्यालयका, सरकारी विद्यालयका, विद्यार्थीका हितका, अभिभावकका हितका, टिचरका हितका, कर्मचारीका हितका, सबैका सरकार सबै मागहरू हिजो सहमति पनि गरिएको छ।
संविधान संशोधनका विषय छन्।
सबैले कसरी टेकल गरेर राम्रोभन्दा राम्रो ल्याउन सकिन्छ त्यसमा हामी घनीभूत ढङ्गले अन्तर्क्रिया गरेर आइसकेपछि छलफलमा छौँ ल्याउने।
तर मान्यज्यू शिक्षकहरू विश्वस्त हुन सकेनन्।
र अर्को वास्तवमा अब आउने बेलामा सरहरू यसरी जुन आन्दोलनमा आउनुभयो वास्तवमा आउनु नपर्ने हो, छलफल गरेर, किनभने सरहरू हामीभन्दा टाढा हुनुहुन्न।
अनि आन्दोलन आउनु पर्दैन थियो।
जुन सर अब महासङ्घमा नेकपा एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग, अरूसँग सबै आबद्ध सरहरू हुनुहुन्छ, हामीभन्दा टाढा हुनुहुन्न।
तपाईँहरू सिंहदरबारमा हुनुहुन्छ, उहाँहरू बालुवाटारमा हुनुहुन्छ। हो,
त्यस कारणले अलिकति सल्लाह गरेर यो आइएको भए हुन्थ्यो। वास्तवमा बिजोग पारिएको छ अहिले। सरहरू त एउटा देशलाई राम्रो बाटो, समृद्ध नेपाल सुखी नेपालीको अब लक्ष्यलाई अगाडि बढाउने बेलामा वास्तवमा यो गलत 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 भएको छ।
भनेपछि गुरुहरूले गलत गरिरहेछन्, आन्दोलन गरेर गुरुहरूले गलत गरिरहेछन्।
त्यस कारणले सरहरूले म अहिले पनि आग्रह गर्न चाहन्छु, यो विधेयक आउँछ, यो सदनमा जसरी पनि आउँछ अहिले। त्यो कारणले सरहरूको आन्दोलनको कारणले शिक्षा मन्त्री बाहिरिनु भयो, अहिले नयाँ शिक्षा मन्त्री नियुक्त आउनुभएछ।
यो हुन्छ। नेपाल शिक्षक महासङ्घका
त्यस कारणले पनि वास्तवमा यो अब रघुजी आउनुभएछ, अलि वास्तवमा दह्रो मान्छे पनि उहाँ हो। यो साथीहरूलाई सबै यो शिक्षक साथीहरूसँग अब छिटोभन्दा छिटो उहाँ आफ्नो टेकोलाई अगाडि बढाउनुहुन्छ र रघुजीले वास्तवमा सरहरूलाई यहाँ काठमाडौँ आउने अहिले यो बेला जरुरी
रघुजी पन्त शिक्षकहरूको आन्दोलनको सम्बोधन गर्न तपाईँ ठ्याक्कै बुझिहाले। वास्तवमा गुरुहरू काठमाडौँ आएर बबरमहल कब्जा गर्न आवश्यकै थिएन।
थिएन।
म तपाईँसँग आउँछु।
ल हामी सदनमा यो यसपालि जसरी पनि प्रस्तुत हुन्छ र यो पास हुन्छ।
पुष्पराज कुँवरज्यू, तपाईँ नेपाल शिक्षक महासङ्घको उपाध्यक्ष, तपाईँहरू किन सडकमा आएको? आउनै पर्ने थिएन। सुन्नुभयो नि, समितिका सदस्य, एमाले नेता, सांसदले प्रश्न भन्नुभयो, किन आएको तपाईँहरू?
हजुर, सुनिल सरलाई प्रश्नको लागि धन्यवाद। अब हामी चाहिँ यो सडकमा किन आयौँ भन्ने बारेमा यो हठात चाहिँ आन्दोलन आह्वान गरे नि होइन। हामीले राज्यले के बुझ्नुपर्छ भने यो राज्यको अकर्मण्यताले उहाँहरूको चाहिँ नि वास्तवमा पोलिसी मेकिङमा बसेका मान्छेहरूको दूरदृष्टिको कारणले गर्दाखेरि अवस्था आएको हो।
तपाईँहरू सडकमा आएको?
किन भन्नुहुन्छ भने नेपालमा यो 28 सालमा बनेको हाम्रो ऐन, शिक्षा ऐन, अब यो ऐनलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेला बखतमा उठेको र संशोधन पनि हुँदै आएको पनि हो।
तपाईँहरू पञ्चायतकालको शिक्षा ऐनमा तपाईँहरू अहिलेतिर विद्यार्थीहरूलाई पढाइरहनु भएको छ।
र 70 सालमा जब 72 सालमा जब हाम्रो नेपालको संविधान बन्यो, संविधान बनेको 1 वर्षदेखि 3 वर्षभित्रमा सबै आवश्यक ऐन कानुनहरू बन्नुपर्छ भन्ने प्रोभिजन, संवैधानिक प्रोभिजन छ। त्यस्तो हुँदाहुँदै उहाँहरूलाई यो देश चलाउनको लागि आवश्यक पर्ने ऐन कानुन बनाउने क्रममा शिक्षा ऐनलाई उहाँहरू प्राथमिकतामा उहाँहरूको कहिले पनि परेन।
देश चलाउने मात्रै र संहिताप्रतिको जुन खालको प्रश्न उठाउनु भएको छ, शिक्षा ऐन पनि त्यसमा जोडिएको छ।
एकदमै
प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐन प्रस्तुत भएन भने संहिता खारेज गर्दै हुन्छ भन्नेलाई बल पुगिरहेछ।
बल पुगिरहेछ।
तर सरकार अनि
75 सालमा हजुरको म सविस्तार भनौँ, यहाँहरू सबै जानकार पनि हुनुहुन्छ, मान्यज्यू त झनै जानकार हुनुहुन्छ, हाम्रो सम्बा सर पनि जानकार हुनुहुन्छ, हजुर पनि जानकार हुनुहुन्छ।
लु भन्नुहोस् त,
2075 सालमा चाहिँ हाम्रो 2/3 लगभगको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो। त्यो बेलामा पनि हामीले 30 बुँदे माग राखेर 30 बुँदामा सम्झौता भएको छ। त्यो मागहरू पुरा गर्ने गरी उहाँहरूले सम्झौता गर्नुभएको छ।
नेकपाको सरकार हुँदाखेरि केपी ओलीको नेतृत्वको सरकारमा
हुँदा 31 30 बुँदे। अनि 78 सालमा हाम्रो अहिलेको पूर्व प्रधानमन्त्री भनौँ न शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यो बेलामा 51 बुँदे सम्झौताहरू माग बढ्दै गएको छ। 51 बुँदे सम्झौता भएको थियो। र 80 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 24 बुँदे छ अनि त्यसका सब बुँदे
पछि यो देशका तीन ठुला शासकहरूसँग तपाईँहरूको सम्झौता भइसकेको छ, अनि तर कार्यान्वयन चाहिँ भएको छैन।
सम्झौता भएको छ। अनि ढाँट्न त वास्तवमा एक पटक हुन्छ, दुई पटक हुन्छ नि, 3 पटकसम्म पनि पुरा नगरेको हुनाले हामी बाध्य भएर
त्यही सम्झौताले गर्दाखेरि उहाँहरू यति फास्ट ट्र्याकमा शिक्षा विधेयकलाई कानुनको रूपमा परिणत गर्न खोजिरहनु भएको छ।
शिक्षा विधेयक ल्याउनुपर्छ।
तपाईँहरूसँग भएको तीन तहको तीनचोटि भएको सम्झौताको कारणले उहाँहरू त्यसो भन्दै हुनुहुन्छ, समिति त्यसो भन्छ, शिक्षा समिति त्यसो भन्छ।
फेरि हामी त्यो सम्झौता गर्न हामी आन्दोलनमा डाइरेक्ट आएको होइन नि, हामीले सबै विधि विधानहरू पुरा गरेका छौँ। हामीले पालिका शिक्षा विभागमा नि त्यो ज्ञापन पत्र बुझाएका छौँ, हामीले शिक्षा विकास तथा समन्वय इकाइमा नि बुझाएका छौँ, प्रदेश सरकारहरू सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्रीको कार्यालयमा नि बुझाएका छौँ। फागुन 15 गतेसम्म त्यो विधि भयो। अनि त्यो ज्ञापन पत्र राज्यलाई पनि केन्द्रलाई पनि बुझाएका छौँ हामीले। अनि त्यो संशोधनकै कुरामा चाहिँ हामी 80 सालको त्यो भदौतिर पनि हामीले चाहिँ संशोधनका भनौँ न हाम्रो शिक्षा ऐन लागू गर्ने क्रममा हामी लबिङ त हामीले यति पटक गऱ्यौँ, जो मन्त्री भए पनि गरेका छौँ, सबै पार्टीको अध्यक्षको पनि गएका छौँ। यसपालि त हामीले अर्को पनि गऱ्यौँ, 3 घन्टा चाहिँ पार्टी कार्यालयमा धरना दिने काम गऱ्यौँ भनेको ध्यान आकर्षण गरेका सबै 12वटा पार्टी कार्यालयमा गएको छौँ हामी, 12वटा मध्ये 6वटामा म पनि गएको छु।
ठुला दलका ठुला पार्टी कार्यालयमा पनि तपाईँहरू पुगेर धरना बस्नुभयो, तर पनि नेताले सुनेनन्। हो,
अब हामी त्यहाँ लामो 9 दिनको भनौँ न 7 गतेदेखि 15 गतेसम्म अनसन पनि बस्यौँ, बिहान 8 बजीदेखि 6 बजीसम्म बस्यौँ।
अनि
त्यसले पनि उहाँहरूको ध्यान आकर्षण भएन। अनि त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि
पछि यो अन्तिम सङ्घर्ष हो तपाईँहरूको।
अन्तिम सङ्घर्ष हो, अब यो पुस्ताले यो सङ्घर्ष गर्दैन, किन राज्यले
तपाईँ जति पृष्ठभूमि तपाईँलाई बाँध्नुभयो, यो अन्तिम सङ्घर्ष हो। त्यसकारण यो शिक्षा ऐन नआएसम्म तपाईँहरू बहरमलको सडक नछोड्ने।
छोड्दैनौँ। अनि यो राज्यले हामीलाई ऐन दिएर हामीलाई चाहिँ नि सुसज्जित गर्नुपर्ने हो। हामीले माग्ने चिजै होइन वास्तवमा।
तर
मान्नुपर्ने ठाउँ छ। तपाईँको 24वटा बुँदा मैले पढेको छु, राज्यसँग कति बजेट छ, तपाईँले संविधान संशोधनको कुरा उठान गर्नुभएको छ, त्यो कति सम्भव छ, विषय गम्भीर छ।
राज्य बेखबर छ, हेर्नुहोस्, राज्य गम्भीर छ, हामीले बुझेका छौँ त्यो।
अनि शिक्षा ऐन मात्रै ठुलो कुरा होइन।
अनि तिनै पटक साइन गर्दा त्यो सरकार पक्षका मान्छे, सरकारमा बसेका मान्छे के हेरेर साइन गर्नुहुन्छ हो?
के हेरे हो तपाईँहरू, त्यसकारण आज माथि हुनुहुन्छ।
त्यसकारण राज्य भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो कि होइन?
त्यही के हेरे भन्दाखेरि तपाईँहरू माथि हुनुहुन्छ। हो।
मान्यज्यूले त बुझिराख्नु भएको छ। अविच्छिन्न उत्तराधिकार किन भन्छु मैले भने
अनि पुष्प सर, अब शिक्षा मन्त्री, एकजना शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो पदबाट राजीनामा दिएर बाटो लागिसक्नुभयो तपाईँहरू कारणले।
हाम्रो कारणले होइन,
अब रघुजी पन्त आउनु भएको छ, कतिको सम्भावना छ?
हाम्रो कारणले होइन, हाम्रो कारणले होइन।
आशावादी हुनुहुन्छ? तपाईँले सङ्घर्ष नगरेको भए, तपाईँले 35,000 शिक्षकहरू सडकमा नउतारेको भए, अनि त्यसपछि तपाईँले 7 बुँदेको लागि तयार पार्नुभयो, प्रधानमन्त्रीलाई चित्त बुझेन, उहाँहरूले बिदा माग्नुभयो।
विद्याजी
अनि कुरा यही हो।
हजुरहरूले बुझ्नु भएको छ कुराहरू। यस हाम्रो पूर्व शिक्षा मन्त्री विद्या भट्टराईज्यू चाहिँ असाध्यै असल हाम्रो शिक्षा प्रेमी मान्छे हो, उपप्राध्यापकबाट राजीनामा दिएर यता आउनुभएको मान्छे हो।
उहाँ आफै शिक्षक हो। अनि
हामीसँग पटक पटक साङ्गठनिक हिसाबले पनि सबै खाले शिक्षकहरूसँग बस्नुभयो।
तर सुरुमा तपाईँले सेरेमोनियल शिक्षा मन्त्री भनेर जवाफ दिनुभयो सडकबाट, अनि तपाईँले भन्न त बाँकी राख्नु भएको छैन नि।
केही साथीहरूले त्यो जवाब दिनुभयो, मैले चाहिँ दिएको छैन है।
तपाईँकै के भनेको छ पछि तपाईँहरू यो माग सम्बोधन नभएसम्म, शिक्षा ऐन नआएसम्म, 24वटा तपाईँहरूको मागको कार्यान्वयनको प्रारम्भ नभएसम्म तपाईँहरू काठमाडौँ नछोड्ने, +2 को परीक्षालाई तपाईँले व्यवस्था गर्ने, 12 क्लासको शिक्षा, 12 क्लासको परीक्षामा तपाईँहरू सहभागी नहुने।
एकदम हाम्रो मागै के भने हाम्रा मागहरू हजुरले भन्नुभयो नि 24, त्यो हाम्रो प्रष्ट कुरा छ।
अब अलिकति समय तोकिएको छ।
हामी हाम्रा मागहरू जुन मुखरित भएका छन्, सम्झौता भएका छन्, त्यसलाई ऐनमा राखिकन ल्याउनुहोस् भने हो। 5 गते चैत उहाँले उपसमिति गठन गर्नुभयो।
हो।
अनि सुरुवात कहिले गर्नुभयो बैठक? 19 गते। त्यो पनि तरिका हो। अहिले त धमाधम भइरहेछ त। अब भनौँ न 110 कि कति पुर्याउनु भयो अरे,
पछि तपाईँले सडकमा छोड्नुभयो भने त्यहाँ काम हुँदैन, समितिमा काम हुँदैन।
काम हुँदैन बिल्कुल, उहाँहरू बिदाइहाल्नु।
मानिस सुन्नु होला, म तपाईँसँग आउँछु एकैछिन। विजय सर, यो शिक्षा ऐन र शिक्षकहरूको, यो नेपाल शिक्षक महासङ्घको नेतृत्वमा सामुदायिक शिक्षकहरूको आन्दोलनलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
हजुर, होइन, हाम्रो एउटा सङ्गठनले पनि उहाँहरूको आन्दोलनमा त ऐक्यबद्धता जाहेर गरिसक्नु भएको छ।
हो। पछि प्याप्सनले पनि, नेपाल शिक्षक महासङ्घको एन प्याप्सनले पनि
प्याप्सन प्याप्सन एनप्याप्सनले विज्ञप्ति नै निकालेछ, तर एउटा शर्त छ, तपाईँको सबै कुरामा ऐक्यबद्धता छ, स्कुल बन्द बाहेक,
स्कुल बन्द चाहिँ गर्न पाइएन, परीक्षा चाहिँ हुनु पर्यो, कापी जाँच गर्नु पर्यो।
स्कुल बन्द बाहेक, स्कुल बन्द बाहेक, किनभने हामीले पनि पटक पटक आन्दोलन गरेका छौँ, तर हामीले स्कुल चाहिँ बन्द गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ प्याप्सन एन्ड प्याप्सन र निजी सेक्टरको चाहिँ थियो। हामी त्यसरी नै गरिआएको छौँ र अहिले
पछि अहिले सडकमा रहेका सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनप्रति तपाईँहरूको ऐक्यबद्धता छ, तर तपाईँहरूप्रति आशंका छ।
हजुर एकबद्धता छ। र अहिलेको हामीमाथि आशंका
तपाईँहरूसँग आशंका छ यो शिक्षा ऐन नआउनुको कारण र कारक तपाईँहरू जस्तो निजी विद्यालय सञ्चालकहरू हो भनेर यहाँ मान्छेले त्यो खालको टिप्पणी गरेर बसिरहेछन्।
अनि यो मुलुकै कस्तो भने अहिले नै यो शिक्षक महासङ्घको आन्दोलनलाई कसरी मैले चाहिँ पर्सनल रूपमा हेरिरहेको छु भने तपाईँको यो चाहिँ अहिले उहाँले अहिले शिक्षक महासङ्घको उपाध्यक्ष कुमारजीले भन्नुभयो जस्तै मलाई चाहिँ राज्यको तपाईँको शिक्षाले हेर्ने दृष्टिकोण, राज्य सञ्चालन गर्ने क्रममा शिक्षाले जुन किसिमको एउटा भ्यालु दिने एउटा हुन्छ, त्यो त्यसको यो कुण्ठा हो, त्यो वर्षौँ वर्षपछिको अघिको कुण्ठाहरू अहिले चाहिँ सडकमा देखिएका हुन् जस्तो लाग्छ।
ल कसरी बोल्नुहुन्छ भन्नुहोस् त?
अहिले भर्खरै सिर्जना भएको जस्तो लाग्दैन।
तपाईँले ठिक मुखले ठिक पारे हो कि मनदेखि भनेको?
होइन, मनदेखि नै भनेको। म पनि त तपाईँको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा बसिसकेको मान्छे होइन, म बसिसकेको मान्छे हो नि।
अनि हो, मलाई थाहा छ।
नेपालमा अहिले पनि तपाईँको सरकारसँग तपाईँको तथ्याङ्क छैन कि हामी सबैलाई थाहा छ, तपाईँको सरकारलाई पनि
शिक्षा ऐन संशोधन गर्नुपर्छ भने तपाईँहरू होइन, अनि कुरो त्यहाँनिर छ।
हो नि त। तपाईँको 28 तपाईँको कुनै पनि मुलुकको अहिले तपाईँ हामी अहिले हेरौँ, तपाईँ हरेक 10 वर्षमा त तपाईँको परिवर्तन नै हुन्छ नि। तपाईँको ऐन यो विधेयक त होइन, छलफल भएर पनि तपाईँको कस्तो खालको चाहिँ अब शैक्षिक पोलिसी हामीले चाहिन्छ भनेर तपाईँको चाहिँ निर्णय हुन्छ। तपाईँको हाम्रो त तपाईँको 80-82 कति वर्ष भइसक्यो तपाईँको होइन, त्यसैको करिकुलमभित्र हामी अहिले रहेको छौँ। र हाम्रो अवस्था फेरि सबैले सरकारमा बसेदेखि तपाईँ हामी सबैलाई के थाहा भइसकेको छ भने शिक्षा बेगर विकास र समृद्धि छैन भन्ने त थाहा छ नि त।
अनि शिक्षा र स्वास्थ्य बिना मुलुकको समृद्धि सम्भव छैन, तर राज्य शिक्षा र स्वास्थ्यलाई व्यवस्था गर्दै हिँडिरहेछ।
समृद्धिको सम्भावना छैन, व्यवस्था गर्दै आएको कारणले गर्दा अहिले पनि सरकारसँग
अनि तर यो सबै कारण र कारक फेरि मैले भने दुई थरी शिक्षा को कारणले यो समस्या आएको हो। त्यसकारण एउटा पक्ष चाहिँ तपाईँहरू पनि हो, किनकि शिक्षा ऐन नल्याउनलाई तपाईँहरू पावर सेन्टरमा गएर लबिङ गरिरहनु भएको छ भनेर सडकमा त्यो खालको आशंका र आक्षेप लागिरहेछ।
यो चाहिँ भर्खरै पनि जस्तै भर्खरै अनि
तपाईँ के भन्नुहुन्छ, प्रश्न भन्नुहोस्, खुलेर छलफल गरौँ।
यो विषयमा मैले हिजो एउटा सामाजिक सञ्जालमा कहिले पनि नलेख्ने मान्छेले हिजो मैले एउटा सानो स्टार्स लेखेँ।
हो, सामाजिक सञ्जालमा मैले देखेको छु तपाईँहरूमाथि आक्षेप लगाइएको छ।
मैले त्यही त सानो, अब शिक्षा मन्त्रीजीले राजीनामा दिँदाखेरि निजी विद्यालय कहाँबाट जोडिने हो, त्यहाँ तर जोडाइएको छ क्या सामाजिक सञ्जालमा, होइन?
त्यही भन्छन्, त्यही भन्छन् तपाईँको दबाब र प्रभाव परेको छ, तपाईँको ठुलो प्रेसर छ शिक्षा ऐन नल्याउनको लागि, त्यही भनिरहेछन्।
होइन, हामीले त त्यसो होइन, हाम्रो प्रश्न हामी सबैले के भनिरहेछौँ भने नेपालको तपाईँको के अरे सामुदायिक सरकारी विद्यालयहरूको समृद्धि हुनु पर्यो, त्यहाँको शैक्षिक पोलिसीहरू चाहिँ तपाईँको चाहिँ के अरे समय सापेक्ष हुनु पर्यो, समाजले पाच्य हुनु पर्यो, होइन?
अनि अनि
निजी विद्यालय त आफै बन्द हुँदै जान्छ नि त,
सामुदायिक विद्यालय राम्रो भयो भने निजी विद्यालय तपाईँको काम छैन, तपाईँ अर्को पेसातिर लाग्न सक्नुहुन्छ, होइन?
निजी विद्यालय आफै बन्द हुँदै जान्छ। अहिले सामुदायिक विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ भने सरकारले बनाउनु पर्छ। उहाँहरूको माग पनि एउटा के छ र तपाईँ हामी सबैको माग छ। म आफै हुँदाखेरि पनि तपाईँको 22% बजेटको 22% 20%भन्दा बढी चाहिँ शिक्षामा बजेटिङ गर्नुपर्छ भने त हामी नै हो नि त, हामी होइन भनेकै छैनौँ नि तपाईँको।
हो, कुनै समय तपाईँले सार्वजनिक कार्यक्रम तोड्नु भएको थियो, अनि अनि हो।
अहिले कतिपय अहिले 11%भन्दा कम छ तपाईँको वर्षौँ वर्षदेखि, होइन? त्यसले गर्दाखेरि अब शिक्षा तपाईँको सरकारको एउटा चाहिँ पोलिसी नै नआउने, अनि तपाईँको यदा कदा त्यो अवस्थाबाट चाहिँ निजी सेक्टरबाट सपोर्ट गरिराखेको मान्छेहरूले दोष दिने भन्ने कुरा चाहिँ
अहिले धेरै मान्छेले प्रश्न, केही मान्छेले सामाजिक सञ्जालमा लेखेका छन्, केही मान्छेले आशंका व्यक्त गरेका छन्, शक्तिशाली स्कुल सञ्चालकहरूको दबाब र प्रभावले सरकारले शिक्षा ऐन ल्याउन चाहिरहेको छैन, गुठी अन्तर्गत नजाने कि जाने भन्ने विषय नै हो मूल कुरो, पेचिलो कुरो त्यहाँ छ भनिरहेछन्। हो?
अनि मलाई अब गुठी र कम्पनी भन्ने फरक हो, होइन? तर पहिल्यै अब पोलिसीले के गर्यो भने कम्पनीमा जानु भनेर कम्पनीमा जबरजस्त सरकारबाटै लगिएको, विद्यालय सञ्चालकहरू कम्पनीमा जाने मनस्थितिमै थिएनन् के त्यतिखेर। त जुन बेला कम्पनीमा हामी जानु हुँदैन भनेर चाहिँ तपाईँको विद्यालय सञ्चालक, निजी विद्यालय सञ्चालकहरूले भनिरहेको थिए, त्यतिखेर सरकारले नै जबरजस्त तपाईँ कम्पनीमा लग्यो।
अब शिक्षा ऐन आयो भने तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरू पनि आन्दोलनमा आउने हो?
होइन शिक्षा ऐन त आउनुपर्छ नि।
आउनुपर्छ।
शिक्षा ऐन कसरी आउनुपर्छ भने शिक्षा ऐन त अब अहिले के छलफल भइरहेछ, कहाँ कस्तो पोइन्टहरू छ, अनि त्यो अहिले मान्यजीहरूले कस्तो बनाउनुपर्छ
जस्ताको तस्तै आयो भने यी हुन्छ मानिसहरू घनीभूत रूपमा छलफलमा हुनुहुन्छ। यतिसम्म कि समितिका सदस्यहरूलाई बाहिर नबोल्नु भन्ने पनि अर्डर छ, तर उहाँ बोल्न आइरहनु भएको छ।
होइन नि। शिक्षा त कस्तो भने नेपाल सरकारले जुन ल्याउने शिक्षा ऐन त तपाईँको हाम्रो लागि हुनु पर्यो, नेपाली जनताको लागि हुनु पर्यो नि त। त्यसमा हामीले त फरक मत राख्ने कुरा भएन नि त तपाईँको, होइन?
पक्कै पनि। भनेपछि बाहिर आशंका गरेको जस्तो तपाईँहरूको पावरले छेकेको चाहिँ होइन शिक्षा ऐनलाई, प्रश्न पारिदिनुहोस्।
त्यस्तो भूमिका त निजी सेक्टरबाट त हुन्छ जस्तो मलाई लाग्नै लाग्दैन क्या तपाईँको। नभए त्यो यत्रो तपाईँको सहयोगी गर्ने, सहयोगी भूमिका निर्वाह गर्ने किन त तपाईँ?
शैक्षिक माफियाले छेकिरहेछन् भनिरहेछन् एक थरी मान्छेहरूले, त्यो भाषा स्थापित छ।
होइन, यो त अब अहिलेको लोकतन्त्र, अहिलेको यो लोकतन्त्रमा मान्छे भन्नेको मुख छुन सकिन्न, होइन? अब भन्नेले भनि नै रहन्छन्, तर आफ्नो कर्म गर्ने कुरा हो, कर्म गर्ने हो, राष्ट्रको लागि गर्ने, समाजको लागि गर्ने।
म तपाईँसँग आउँछु पुष्प सर, तपाईँहरूको सडकमा देखिएको छ निजी विद्यालयका सञ्चालकहरू, शक्तिशाली सञ्चालकहरूले बालुवाटारमा घेराबन्दी गरिरहेछन्, त्यसकारण शिक्षा ऐन आउन सकिरहेको छैन भनेर तपाईँका शिक्षकहरूले सडकमा भनिरहेछन्। उहाँले होइन भन्नुभयो, उहाँले विजय सरले शिक्षा ऐन आउनुपर्छ भन्ने पक्षमा वकालत गर्नुभयो, के भन्नुहुन्छ?
अब सडकमा दिएका बाइटहरूकै आधारमा चाहिँ हामीले निर्णय गर्नुहुन्न। हाम्रो आधिकारिक धारणा चाहिँ शिक्षक महासङ्घको अध्यक्षज्यूदेखि पदाधिकारी साथीहरूले त्यो कन्फरेन्स गरेरै विज्ञप्ति मार्फतै दिएको कुरालाई मात्रै आधारित छ।
तपाईँलाई आशंका छै छैन निजी विद्यालयसँग?
यसमा यस्तो छ, जस्तो उहाँ विजय सरले भनेको कुरामा सत्यता छ कि त्यो कम्पनीमा लाने कुरा राज्यले गरे हो।
प्रश्न भन्नुहोस् न।
राज्यले त्यतिखेर के सोच्यो भने कर तिराउनु पर्छ यो निजी स्कुलहरूबाट भन्ने खालको हिसाबले गर्यो होला, तर त्यो प्रत्युत्पादक भयो। उहाँहरू त्यति बेला मान्नु भएको थिएन, मलाई याद छ त्यो कुरा।
हो हो।
अनि पछि अहिले चाहिँ सरकारी गुठी कि निजी गुठी भन्ने कुराहरूमा अब हाम्रो संविधान पनि वास्तवमा संविधानमा चाहिँ जस्तो धारा 31मा शिक्षा सम्बन्धी हक छ नि, त्यसमा प्रष्ट लेखेको कुरालाई हाम्रो निवर्तमान शिक्षा मन्त्रीले गहन रूपमा हामीसँग छलफलमा उठाउनु भएको थियो क्या।
अहिले गुठी पनि दुई चार थरी छन्।
जस्तो त्यसमा चाहिँ अब आधारभूत तहसम्म अनिवार्य र निःशुल्क शिक्षा र माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ क्या।
हो।
अनि त्यो संविधानमा लेखिएको कुरा समाजवाद उन्मुख हो, त्यो चिजलाई लेख्नु हुँदैन थियो नि त 72 सालमा।
समाजवाद उन्मुख 72को संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरिएको छ, तर कार्यान्वयन हुन सकेका छैन।
त्यो लेखिसकेको छ भने त्यसलाई संशोधन गर्नुहोस्, नत्र भने त्यो चिज त लागू गर्नु पऱ्यो नि त भन्ने लाइटबाट हाम्रो पूर्व शिक्षा मन्त्री हुनुहुन्थ्यो क्या निवर्तमान, अनि एकदमै पोजिटिभ, एकदमै राम्रो पक्ष हुनुहुन्थ्यो उहाँको।
निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई त्यो पक्षमा हुनुहुन्थ्यो। यो कसले भाँजो हालिरहेछ?
अब त्यस पछाडि उहाँले हाम्रा माग र मुद्दाहरू जम्मा 6 बुँदा,
यसरी प्रश्न पारौँ, यो शिक्षा ऐनमा भाँजो हाल्ने कुन चाहिँ तत्त्व हो?
अब त्यो चाहिँ राज्य, मेरो बुझाइमा चाहिँ अब हाम्रो राज्यले वास्तवमा साँच्चै मैले भन्ने पनि गरेको छु, वास्तवमा हाम्रो इनपुट, प्रोसेसिङ र आउटपुट यो तिनवटा प्रोसेस हो नि, देश चलाउने कुरा नि त्यही हो क्या।
तपाईँले बुझाइ के छ? होइन, यसो गरौँ पुष्प सर, भूमिका नबाँधिकन प्रश्न जनतालाई बुझ्ने भाषामा भनौँ कि बाधकको त्यो तत्त्व कहाँनिर छ?
जस्तो त्यो चाहिँ
सिंहदरबारमा छ कि बालुवाटारमा छ?
ल्याकिङ के हो भन्ने कुरो होइन, अब त्यो ग्याप पत्ता लगाउने काम राज्यको हो, ग्याप पत्ता लगाउने कुरा चाहिँ अब नीति निर्माण गर्ने र लागू गर्ने पनि राज्यको कुरा हो।
आशंका छ भने पनि विजय सरलाई भनिदिनुहोस् यहीँबाट, उहाँले प्रश्न पार्नुहुन्छ।
हामी त इमान्दार खालको राष्ट्रसेवक शिक्षक कर्मचारी पनि जोड्नु होला, किनभने शिक्षक कर्मचारीहरू हामी 4.5 लाख जति छौँ हाम्रो संस्था यो उसमा 4.5 लाख यो अर्थमा कि हाम्रो प्याप्सन एन्ड प्याप्सनका शिक्षकहरू इन्स्टिट्युट मार्फत हाम्रै संस्थामा सम्बद्ध हुनुहुन्छ।
हो, तपाईँको शिक्षक कर्मचारी सबै सडकमा हुनुहुन्छ अहिले।
आबद्ध सम्बद्ध गरेर हामी 15वटा संस्थाहरू छौँ। 15 संस्थाको छाता सङ्गठन चाहिँ CNT भन्छ, नेपाल शिक्षक महासङ्घ हो। यो ठाउँमा भएका ती सबै मान्छेहरूका कुराहरूलाई समेटेर त्यो 24 बुँदा भएको हो। 24 बुँदा चाहिँ लास्टको निष्कर्ष हो। र
भनेपछि निजी विद्यालयका शिक्षकहरूको पनि माग यसमा समेटिएको छ।
निजीको छ नि, अब कतिपयले पाउनु भएको छैन नियुक्ति पत्र, कसैले चाहिँ त्यो यो चाहिँ नि सामाजिक सुरक्षा कोषमा जान्छ लाने काम गर्नु भएको छैन, ठुल्ठुलाले गर्नुभएको छ, राम्रो छ होइन, कतिपयले सक्नु भएको छैन, थोरै पैसामा तलबमा चाहिँ काम लाउनु भएको छ।
जाने कि नजाने भन्नेमा त्यही सवाल जवाफ देखिएको छ। अनि
त्यो अन्यायको विरुद्धमा पनि हाम्रो ट्रेड युनियन अधिकारका कुरा हो
अनि मैले ठ्याक्कै सिधै सोधेँ, यो शिक्षा ऐन ल्याउन नदिने तत्त्व कहाँ छ? सिंहदरबारमा छ कि बालुवाटारमा?
होइन। इच्छा शक्ति, राज्यको इच्छा शक्तिमा त्यो भर पर्छ, कसैले रोकेर रोकिने मलाई त्यस्तो लाग्छ।
होइन, कुन चाहिँ शक्ति केन्द्रले राज्यको इच्छा शक्ति भन्दा पनि कुन चाहिँ शक्ति केन्द्रले रोकिरहेछ?
शक्तिले रोकेकै होइन, उहाँहरूको इच्छा शक्ति र लगनशीलता र ध्यानै नभएको क्या। खासमा शिक्षामा लगानी गर्नुपर्छ, यथेष्ट लगानी गर्नुपर्छ।
तपाईँले सामान्यकृत रूपमा सामान्य तरिकाले भन्नुभयो, कुरो अर्कै छ, म तपाईँसँग आउँछु एकैछिन। मानेज्यू, यो शिक्षा ऐन ल्याउन नदिने र यति ढिलो गर्ने तत्त्व कहाँनिर छ? तपाईँले पत्तो पाउनु भएको छ भनिदिनुहोस् त।
यस्तो कहीँ केही कुनै त्यो
यहाँ विभिन्न पक्षले आक्षेप लगाउने काम भइरहेछ।
ब्रह्मजालमा परिएको छ। न बालुवाटारमा प्रधानमन्त्री पटक पटक समितिलाई घचघचाउनु भएछ, तपाईँहरू गर्नुहोस्।
मैले निजी विद्यालय सञ्चालकलाई पनि सोधेँ,
अब समितिमा हिजो दशरथचन्द्र
बाहिर आशंका गरेको जस्तो माने जो बाहिर आशंका होइन, बाहिर आशंका गरेको जस्तो निजी विद्यालय सञ्चालकहरूले चाहिँ यो ऐनमा अवरोध गर्न खोजेको हो कि होइन?
मेडिकल विश्वविद्यालयको के थियो, कसैले केही कसैको दबावमा यो समिति अहिले सरकारलाई र मन्त्रीलाई दोष दिनुभन्दा समितिमा विधेयक सदनबाट समितिमा आएको छ।
ए
समितिमा हामी क्यू सिस्टममा थियो, विधेयक 5वटा 6वटा विधेयक लाइन लागिसकेपछि नम्बरिङ को को विधेयक कुन बेला आयो, नेपाल विश्वविद्यालय विधेयक पास गऱ्यौँ, तिलगङ्गा विश्वविद्यालय पास गऱ्यौँ, दशरथचन्द्र मेडिकल विश्वविद्यालयका ऐन पास गऱ्यौँ, सञ्चार सम्बन्धित हामी मुद्रण सम्बन्धित विधेयकहरू पास गऱ्यौँ। त्यो त्यसपछि विद्यालय विधेयकमा आएर हामी 152 जना मान्यहरूको त्यहाँ संशोधन छ, सबभन्दा बढी जटिल संशोधन भएको यहाँ हो। त्यो सबैमा हामी दफावार छलफल गरिसकेर अब दफावार छलफलमा हामी भाग लिने सातै प्रदेशमा अघि भने मैले सातै प्रदेशमा गएर हामी अन्तर्क्रिया गरेर आइसकेपछि विभिन्न सरकारवालाहरूसँग छुट्टै काठमाडौँमा हामी अन्तर्क्रिया गरिसक्यौँ। समिति घनीभूत ढङ्गले बाहिर यो बेलामा विगतमा पनि अशोक राईजीको बेलामा मन्त्री हुँदाखेरि त्यो बेलामा पनि यो बढ्नेवाला थियो, तर दबावमा आएर तपाईँको आन्दोलन गरेर सम्झौताहरू गर्यो, सम्झौताहरू कार्यान्वयन हुन्छ।
बाहिर भ्रम छर्न खोजेको जस्तो कुनै पनि शक्तिशाली तत्त्वले रोकेको होइन।
अहिले समिति घनीभूत दफावार छलफलमा छ। समितिले अब सरकारले ल्याउने हो, समितिले दिने हो, समितिले पास गरेर सरकारलाई दिन्छ, मन्त्रीले गएर पेश गर्नुहुन्छ।
अनि अनि सरकारले अनि संसदमा लान्छ।
त्यस कारणले कहीँ पनि यहाँ दबाब छैन। सरकारले पनि यो अब आउने बेलामा यो आन्दोलनको अघि पनि भने मैले, यो आउने बेलामा आन्दोलनको जरुरी थिएन।
उहाँले होइन भन्नुभयो।
त्यस कारण मेरो युवाहरूसँग आग्रह छ, यो आन्दोलन छोडेर तपाईँको अब विद्यालय सञ्चालनमा नयाँ भर्नामा सरकारले सहयोग गर्नेमा तपाईँहरू जानुहोस्।
नेपाल शिक्षक महासङ्घको उपाध्यक्ष मान्यज्यू, नेपाल शिक्षक महासङ्घले पत्याउनु भएन।
यो कानुन चाहिँ अब यो कुनै हालतमा रोक्नेवाला छैन।
तपाईँले मान्यज्यू, तपाईँले भनेको उहाँ पुष्प सरले पत्याउनु भएन।
यो कानुन आउँदो सदनमा जान्छ।
लु यही सोध्नुहोस्, यही सोध्नुहोस्, तपाईँ विश्वस्त हुनुहुन्छ?
म सरलाई, दुईटै सरलाई म आग्रह गर्न चाहन्छु, पेप्सन नन पेप्सनका सरलाई पनि निजी गुठीका सवालहरू छ, वास्तवमा त्यो पनि हामी छलफल गर्दैछौँ।
अनि लु भन्नु सर। हो, अब यसपछि, अब यस पछाडि प्याप्सनहरूको काम आन्दोलन गर्ने
गुठीमा लगेर सरकारले त आफ्नो सरकारी विद्यालयहरू सञ्चालनमा अहिले जुन दिनुपर्ने जे सेवाहरू दिनुपर्ने त्यो गर्न सकेका छैन।
हो,
निजी विद्यालय सरकारले लिएर सञ्चालन गर्न सक्छ?
सक्दैन?
सक्दैन। त्यस कारणले पनि त्यसमा पनि गहन छलफल हुँदैछ, हामी छलफल गर्दैछौँ।
त्यसकारण बढी त्यसमा भन्न चाहनु सरहरूलाई आग्रह छ, अब यति दिन भइसक्यो नयाँ, अब शिक्षा मन्त्री पनि नियुक्त भइसक्नुभयो, भोलि पर्सि नै तपाईँहरू एउटा उसमा उहाँसँग छलफल गरेर यो आन्दोलनलाई, अब नेपालमा आन्दोलनको जरुरी छैन, नेपालमा आन्दोलनको जरुरी छैन।
होइन, वास्तव शिक्षा मन्त्री परिवर्तन हुँदैमा समस्या हल होइन नि मान्यज्यू।
कानुन बनाउने थोरै ढिलो भयो, वास्तवमा ढिलो भयो।
ढिलो भयो।
प्रहरीको ऐनका कानुनहरू छ, निजामतीका छ, यो सबै ढिलो भएछ।
अनि प्रहरी समायोजन छैन, कर्मचारी समायोजन छैन, शिक्षा ऐन छैन।
पहिले ल्याउनु पर्ने सरकारको कमी कमजोर, विगतका सरकारहरूको कमी कमजोर, अहिले सरकारको होइन, यो सरकार त अहिले ल्याएको छ, यो सरकार ल्याएर यसले छलफलमा लगाएको छ।
अनि
वास्तवमा हामी छलफल गरेर यही अहिले अब बजेट सत्रमै यो पेस हुन्छ, त्यहाँ कुनै कसैले रोक्न सक्दैन, यो पेस हुन्छ, 100% पेस हुन्छ।
यही बजेट अधिवेशनमै पेश हुन्छ, तर सभामुखले सम्भव छैन भनेर भएको छ।
होइन कसले जान्छ, त्यो बजेट सत्र लामो हुन्छ, त्यस कारणले जान्छ। सभामुखले पनि फास्ट ट्र्याकमा गरेर पनि यसलाई टुङ्ग्याइन्छ।
सभामुखले प्रश्न भन्नुभएको छ कि सम्भावना छैन, बजेटमा समेटिनुपर्छ।
धेरै कुरो यसमा अध्ययन भइसकेको छ। त्यस कारणले अब हाम्रो महासङ्घका साथीहरूसँग पनि हामीले एउटा एक्सपर्टहरूको छुट्टै टिम बनाएर पनि हामी छलफलमा अगाडि बढाएका थियौँ, बढिरहेका छौँ।
तपाईँ छलफल गरिरहनु भएको छ।
तर यो यसरी एकाएक मागहरू तेर्साएर जुन काठमाडौँमा आइयो, वास्तवमा यसलाई ओझेलमा पार्ने कामहरू उहाँहरूबाट पनि हुन्छ।
मान्यज्यू, सभामुख के भन्नुहुन्छ? मान्यज्यू, सभामुख के भन्नुहुन्छ? बजेट अधिवेशनमा सम्भव छैन भनेर सभामुखले भन्नुभयो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो? शिक्षकहरूको आन्दोलन राजाबाजीलाई सहयोग पुर्याउने खालको छ भनेर त्यो खालको आशंका व्यक्त गर्नुभयो।
अहिले नेपालमा त वास्तवमा अहिले सुन्नुहोस्, अहिले नेपालमा
अनि सुन्नु, प्रधानमन्त्रीले के भन्नुभयो? 48% पास गर्न नसक्ने विद्यार्थीलाई त्यस्ता शिक्षकको के को माग सम्बोधन भन्नुभयो। धेरै कुराहरू छन् यहाँ।
माग सम्बोधन अहिले सरकारले गर्ने होइनन्, सरकारले गर्ने होइनन्, शिक्षा मन्त्रीले गर्ने होइनन्, समितिमा छ, समितिले पास गरेर सदनमा लग्ने कुरोहरू हो।
अनि सरकारले लगेन भने, सरकारले संसदमा लगेन भने
सरकारसँग जोड्ने कुरै आउँदैन। सरकारले विधेयक त ल्याइदियो, विधेयक ल्याइदियो सदनमा, सदनबाट हाम्रो समितिमा आइसक्यो, समितिमा हामी छलफल गर्दैछौँ, समितिबाट पास गरेर जान्छ, सरकारले त्यहाँ पेस गर्छ, सदनले व्यवस्थापिकाले पास गर्छ, त्यहाँ जोड्ने विषय छ।
हो पेस गर्छ। अनि ल भन्नुहोस् त,
तर अहिले वास्तवमा नेपालमा कुनै किसिमको आन्दोलनको जरुरी छैन। त्यत्रो ठुलो आन्दोलन गरिसक्यौँ, राज संस्था गरिसक्यौँ, नेपालमा हामी लोकतान्त्रिक गणतन्त्र ल्याइसक्यौँ। अब समितिले नेपाललाई अगाडि बढाउने बाटोमा अब किन अनावश्यक आन्दोलन?
अब तपाईँ त्यसो भन्नुहुन्छ, शिक्षक आन्दोलनमा, कर्मचारी आन्दोलनमा, चिकित्सक आन्दोलनमा छन्।
आन्दोलनको जरुरी छैन, अब आन्दोलनको जरुरी छैन।
अहिले आन्दोलनभन्दा बाहेक केही पनि छैन सडकमा।
समझदारी गरेर अगाडि बढ्नुहोस्, आन्दोलनको जरुरी छैन। आइराखेको बेलामा, अब विधेयक आइराखेको बेलामा किन आन्दोलन? के कारणले आन्दोलन?
गडबडी होला कि भनेर, अब स्वार्थ केन्द्रले खेल्ला कि भनेर।
विधेयक के को गडबडी? गडबडी कहीँ हुँदैन। तपाईँले भने जस्तो पनि हुँदैन, गडबडी पनि हुँदैन।
आजै मानेज्यू, आजै
त्यस कारणले यो आन्दोलनको जरुरी छैन। उहाँहरू गुरुवर्गले अब यथाशीघ्र आन्दोलन विश्राम गरेर अब जानुपर्छ, पठन पाठनमा जानुपर्छ, बालबच्चाको भविष्यमा जानुपर्छ।
समितिमा विनोद चौधरीले सुन्नुहोस् मान्यज्यू,
हामी उहाँहरूको भविष्यको लागि, टिचरको, कर्मचारीको, उहाँहरूको भविष्यको लागि हामी ऐन कानुनमा एकदम राम्रो व्यवस्था गर्दैछौँ र त्यो आन्दोलन आउँछ।
आजै विनोद
हामी ढुक्क भएर भन्दैछौँ उहाँहरूले, तपाईँ यो अब छोड्नुहोस्, किनभने यत्रो 50 वर्षको पर्खाइमा यो अब विधेयक आउँदैछ।
ल अनि
तपाईँहरूको मागहरू राम्रोसँग सम्बोधन गर्छ, पटक पटकको सम्झौताहरूलाई हामी ख्याल राखेर छलफलमा छौँ, जुटेका छौँ। त्यस कारणले कुनै दायाँ बायाँ हुँदैन।
मन्त्रालयमा मान्यज्यू, मन्त्रालयमा पैसा छैन, त्यसकारण उहाँहरूको माग 24वटा मागमा अधिकांश माग बजेटसँग सम्बन्धित छ, सेवा सुविधासँग सम्बन्धित छ। त्यसकारण अब 4 खर्ब पैसा कहाँबाट ल्याउने भनेर मन्त्रालय भन्दैछ। तपाईँले के कुरा गरेको मान्यज्यू?
त्यो त अब सरकारको अर्थमन्त्रीजीले त्यो जवाब दिनु, मैले दिने कुरो होइन।
अनि विधेयक मात्रै आएर काम छैन, बजेट पनि आउनुपर्छ भन्नु भएको छ उहाँहरूले।
त्यस कारणले त्यो अब कहाँबाट कसरी जाँच जाँच ल्याएर उहाँहरू आन्दोलन गरेपछि त्यो 4 खरबको कुरो आएको, त्यस कारणले त्यो ओझेलमा पार्ने र यो भ्रमजालमा पार्ने, शिक्षा क्षेत्रलाई फेरि डुबाउने कामतिर नलग्ने, शिक्षा क्षेत्रलाई ध्यान दिने। यता विधेयक आएन भने फेरि छँदैछ बाटो, उहाँहरूलाई विधेयक आउन दिनु त पर्यो।
विधेयक आएन भने फेरि सडकमा आउने, विधेयक आउनु त पर्यो नि।
किन आउनु पर्यो? सडकमा आउनु जरुरी छैन। विधेयकमा सबै कुरोहरू समेटेर आउँदैछ। अब भने जस्तो 100% यही हुनुपर्छ, मेरो गोरुको 12 टक्का भनेर हुँदैन नि त।
कति प्रतिशत मान्यज्यू, कति प्रतिशत संशोधन हुन्छ विधेयकमा?
त्यस कारणले हामी
उहाँहरूको मागमा कति प्रतिशत सम्बोधन हुन्छ?
विधेयकमा त हामी सबै क्षेत्र, अघि पनि भने मैले, शिक्षक, अभिभावक, विद्यार्थी, निजी विद्यालय, सरकारी विद्यालय, कर्मचारी, त्यहाँको लेखा, त्यो के भन्छ कार्यालय सहयोगी, सबैको व्यवस्थापन गर्नु छ।
अनि
त्यस कारणले अब सबैको व्यवस्थापन गर्ने गरी त्यो अहिले कानुन आउँछ। किनभने 52 वर्षपछि आउँदैछ।
भनेपछि मान्यज्यू, उहाँहरूको मुखमा आउँछु मान्यज्यू, त्यो भन्नुहोस् त।
त्यस कारणले हामी यो कानुन राम्रो, अघि पनि भनेको छु, मेरो एक वर्षको अगाडिको इन्टरभ्यू सुन्नुहुन्छ भने त्यहाँ पनि भनेको छु, शिक्षा र क्षेत्र र स्वास्थ्य क्षेत्रलाई राम्रो नबनाइयो भने यो देश डुब्छ।
हो,
त्यस कारणले हामी त्यस राम्रो बनाउनतिर लागेका छौँ। लागेको बेलामा यो आन्दोलनलाई प्रेसराइज गर्नु हुँदैन, राम्रो बन्न दिनुपर्छ, राम्रो उहाँहरूको सहयोग हुनुपर्छ। यसमा हामी पटक पटक उहाँहरूसँग, महासङ्घसँग हामी चाहे पेप्सन नन पेप्सनसँग बाहिर छैनौँ, पटक पटक बोलाएर हामी अन्तर्क्रिया गरेका छौँ, अहिले पनि गर्न तयार छौँ, गरिरहेछौँ।
तर दबाबले उहाँहरूको
यसरी एकाएक आएर आन्दोलनमा प्रेसराइज गर्नु जरुरी छैन।
पक्कै पनि मान्यज्यू, प्रभु मान्यज्यू, म तपाईँसँग आउँछु। अब उहाँहरूको जस्तो कि अस्थायी प्रकृतिको शिक्षकको व्यवस्थापन, विद्यालय कर्मचारीको व्यवस्थापन, इसिडीको व्यवस्थापन, बढुवाको व्यवस्था, द्वन्द्व पीडित शिक्षकको व्यवस्था, संस्थागत विद्यालयका शिक्षकको दबाब, तलब, शिक्षक र प्रधानाध्यापकको व्यवस्था लगायत शिक्षक कर्मचारीको सरुवा।
त्यति मात्र होइन, शिक्षकहरूको लागि अस्पतालको व्यवस्था त्यो पनि हामी हेर्दैछौँ त। शिक्षकहरूको लागि अस्पतालको व्यवस्था त्यो पनि हेर्दैछौँ।
अनि
निजामती कर्मचारी र शिक्षकहरूलाई पनि अस्पतालको व्यवस्थापन
अनि पुष्प सर, अनि किन आपत्ति तपाईँहरूको?
यो
समितिको सदस्यले प्रष्ट भन्नुभयो माग सम्बोधन हुन्छ, सडक छोडेर तपाईँ विद्यालयतिर जानुहोस्, 12 कक्षाको परीक्षा लिनुहोस्, प्रष्ट भन्नुभयो उहाँले। अब किन जाने सडकमा?
मान्यज्यूको कुरा एकदम प्रष्ट छ, उहाँ एकदम सकारात्मक कुरा गरिराख्नु भएको छ।
तपाईँ मान्ने प्रभु मान्ने सबै तपाईँलाई दिने भनिसक्नुभयो।
तर हाम्रो यस्तो हो क्या, हाम्रो सुनिल सर, यो चाहिँ जस्तो मन्त्रीज्यूहरूसँग म महासङ्घको तर्फबाट, सङ्गठनको तर्फबाट 4-5 चोटि प्रत्येक मन्त्री कहाँ दुईचोटि दुईचोटि पुगेँ होला।
अनि हो
उहाँहरू प्रत्येक मन्त्री तपाईँको यो पटक पटक मन्त्री त अब चेन्ज भएको भए हुन्छ नि हाम्रो देशमा। अनि त्यो चाहिँ प्रत्येक मन्त्रीलाई हाम्रा माग र मुद्दाको बारेमा जबकि मन्त्रीज्यूको रोबरमा मन्त्रीज्यूले साइन गर्नुभएको छ अशोकजीले, उहाँ त्यो साइन गरेको कुरा मन्त्रालयमा पाइन्न।
हो, त्यो स्वाभाविक हो नेपालमा। हो,
यहाँ त प्रतिवेदनहरू त ठुल्ठुला हराउँछन्, त्यो सामान्य कुरा हो हरायो।
होइन, त्यो चाहियो भने त हामी शिक्षा समितिबाट दिन्छौँ, हामी समितिबाट दिन्छौँ,
तपाईँहरूसँग कार्यान्वयन
अनि शिक्षा
हामी कहाँ पनि छ त्यो।
त्यो चोरी काम हो नि त मन्त्रालयमा
त्यो छैन, त्यस्तो हराउँदैन, कहाँ हराउँछ? त्यो आरोप लगाउनु भएन नि त। हामी कहाँ समितिमा पनि छ त्यो।
होइन, प्रत्येकचोटि
अशोकजीले सम्झौता गरेको डकुमेन्ट हामीसँग पनि छ, समितिमा छ।
मैले भोगेको कुरा भने हो,
छ, तर मन्त्रालयमा त चोरी हुँदो रहेछ त।
कसरी गायब हुन्छ?
सुन्नु न, मैले भोगेको कुरा भने हो, मैले आरोप लगाएको होइन।
यही भन्नुहुन्छ नेपाल शिक्षक महासङ्घको उपाध्यक्षले त्यो भन्नुहुन्छ।
हाम्रो चाहिँ जस्तो शिक्षा समितिको सभापतिज्यू कहाँ गयौँ, त्यहाँ पनि शिक्षा मन्त्रालयबाट यहाँ आइसकेको छैन भन्ने कुरा गर्नुभयो। हामी यति धेरै लबिङ गरेका छौँ।
पछि अझै षड्यन्त्र हुन्छ भन्नेमा तपाईँहरू आशंका छ, तपाईँहरूमा विश्वासै छैन।
यो हामी त विश्वासै छैन, त्यस कारणले आन्दोलनमा आएको हो नि त। किनभने उहाँहरू ती तीनचोटि सम्झौता गर्नुभयो। अब हेर्नुहोस् है, 75 सालदेखिको अहिलेसम्म भनेको हिउँदेर पर्खेन हो अधिवेशन, 10वटा भयो भएन।
भइसक्यो
10वटा अधिवेशनमा शिक्षाको ऐनको बारेमा अ पनि उहाँहरूले उच्चारण गर्नु भएन, मात्र सम्झौता गर्नुहुन्छ, आन्दोलन चक्क हुन्छ, सम्झौता गर्नुहुन्छ, तिनवटा सम्झौता गर्नुहुन्छ।
पुष्प सर, व्यवस्था बदलिसक्यो, ऐन आएको छैन मुलुकमा।
अनि मन्त्रालयमा चिजै हुँदैन, सामग्री नै हुँदैन त्यहाँ।
अनि हो,
अनि पटक पटक हामीले पुर्याइदिनु पर्ने हुन्छ। त्यो संशोधन हाल्ने
तर तपाईँहरूप्रति पनि आक्रोश छ।
हामीले सम्झौता
तपाईँहरूको विद्यालयको गुणस्तरको विषयमा, तपाईँहरूको क्षमताको लागतको विषयमा पनि प्रश्न उठिरहेछ सडकमा।
हो यो चिज
अनि 24वटा मागसँगै अर्को गुणस्तरीय शिक्षा र विद्यालय व्यवस्थापनको 24वटा माग तपाईँले किन बोकेर आउन सक्नु भएन? सबै आफूलाई मात्रै छ तपाईँहरूको माग।
होइन, त्यो भयो भने गुणस्तर स्वतः आउँछ।
अनि खोइ त अभिभावक र विद्यार्थीको माग खोइ?
त्यहाँ अभिभावक विद्यार्थी सबै कुरा समेटेको छ, क्वालिटी एजुकेसनको कुरा पनि त्यसैभित्र छ।
अनि
जस्तो तपाईँ हामीलाई इनेबल बनाउनु हो भने त्यहाँ मागहरू हजुरले भन्नुभयो नि हो, त्यो सबैलाई अस्थायी प्रकृतिका मान्छे छन्, निराश सबै टिचरहरू छन् होइन, अब इसिडीका कुरा छन्, त्यो सबै चिजहरू पुरा भयो भने के हुन्छ भन्दाखेरि शिक्षक समुदाय खुसी हुन्छ।
मैले पढिरहेको छु, 24वटै माग मलाई कन्ठै छ। छ, यहीँ छ सबै। अनि यहाँ त मैले तपाईँहरूसँग त 50,000 शिक्षक छन्। अब त्यसमा देशभरका उत्कृष्ट सामुदायिक विद्यालयको सूची जम्मा 20वटा छ हामीसँग।
ठिक छ, यो यसको सूचक, यसको होइन, यसको सूचकहरू यस्तो हो सुनिलजी, यसमा छ नि त्यो 50-20वटा स्कुलहरू मात्रै किन उत्कृष्ट भए अनि अरू ल्याकिङ के हो, त्यो ग्याप पत्ता लगाउने काम कसको?
अनि यसमा पनि तपाईँहरू चुक्नु भएको छ, ख्याल गर्नु होला। अनि यो आम नागरिकको प्रश्न हो। अनि
राज्यको हो क्या?
तपाईँको पनि हो।
राज्यको हो मेन, राज्यले त्यो मेकानिजम बनाएको छ।
तपाईँले न्यूनतम तलब पनि 36,000 खानुहुन्छ।
शिक्षा मन्त्रालयदेखि सुन्नु न, मन्त्रालयदेखि विभाग अनि प्रदेश सरकारको शिक्षा हेर्ने छ होइन, शिक्षा विभाग छ पालिकामा, त्यो सबै चिजहरूले के काम गर्नु भएको छ त्यो हेर्नु पर्यो क्या।
विजय सरको स्कुलहरूमा 18-19 हजार खाने पनि छन्। अनि अहिले त अलिक बढाएको छ। हो, सेवा सुविधा अहिले पनि अपर्याप्त होइन पुष्प सर। अहिले तपाईँहरूको प्रधानाध्यापक र शिक्षकहरूमाथि पनि उठेका प्रश्नको जवाफ तपाईँले सडकबाट दिन सक्नुपर्छ।
होइन, केही हिस्सा हाम्रो पनि कमजोरी होला, तर त्यो आफ्नो आफ्नो होइन।
अनि हो, खै गुणस्तर कति पास हुन्छन्? प्रधानमन्त्रीले आक्रोश व्यक्त गरिसक्नुभयो।
तपाईँलाई एउटा कुरा म उदाहरण दिन्छु, मेरै स्कुलको उदाहरण दिन्छु।
लु भन्नुहोस्।
म कोटेश्वर सरस्वती माविको हेडमास्टर पनि हो, 66 सालदेखि हेडमास्टर।
हो, मलाई थाहा छ।
अब त्यो स्कुलमा 400-500 विद्यार्थीहरू थियो म हेडमास्टर हुँदाखेरि। त्यहाँ वास्तवमा जनताको निड जे छ, अभिभावकको निड जे छ, त्यो अनुसारको चाहिँ माध्यम दिने हो क्या। त्यो नेपाली माध्यम मात्रै थियो, इङ्ग्लिस गर्न भनेर गएको मिल्दैन भन्यो। अनि कुनै कुनै स्कुलले त गरेको छ, अनि मैले इङ्ग्लिस मिडियम गरिदिएँ।
तर पुष्प सर, जेबिएस कलेजको नाम आछ, अब भक्तपुरको, त्यो सँगै अमर सिंहको नाम आउँछ, नेपाल पुलिसको नाम आउँछ, त्यो सँगै सैनिक महाविद्यालयको नाम आउँछ, पब्लिक स्कुल धरानको नाम आउँछ, देवी विद्यालय माध्यमिक विद्यालय बिर्तामोडको नाम आउँछ, पोखरिया मावि विराटनगरको नाम आउँछ, पद्मोदय मावि दाङको नाम आउँछ, ज्ञानोदय माध्यमिक विद्यालय बाफल काठमाडौँको नाम आउँछ, तर तपाईँको विद्यालयको नाम आउँदैन।
ठिक छ, त्यो मैले तपाईँले भनेको कुरा बुझेको छु।
मैले यो दृष्टान्त मात्र पेश गरेको हो। यस्ता यस्ता सयौँ नाम आउनु पर्यो उत्कृष्ट विद्यालय भनेर।
के के कुराले गर्दा तिनीहरूको नाम आयो, बाँकी किन आएन, त्यो चाहिँ तपाईँको 29,500 मध्ये
अनि हो, कुनै कुनै सामुदायिक विद्यालयमा त सोर्स फोर्स लगाउनु पर्छ विद्यार्थी राख्नलाई, सोर्स फोर्स। बुटोलमा तपाईँ थाहा पाउनु पनि कति समाचार भाइरल भयो।
मेरोमा पनि मन्त्रालयबाट फोन आउँछ भर्ना गर्नलाई, हाम्रो पनि
अनि हो, औँलामा गर्ने मात्रै भए हो।
66 सालदेखि डिस्टिङसन आउनु थालेको अहिलेसम्म राम्रै छ हाम्रो पनि होइन। तर के गरेँ मैले भन्दा मैले गरेको दुईवटा काम, एउटा भनेको इङ्ग्लिस मिडियम गरेँ, अर्को क्लास खाली हुन दिइनँ।
के भन्नु सर?
त्यति गर्दा बित्तिकै स्कुल राम्रो हुँदो रहेछ त। हो, त्यो कुरालाई स्याबासी दिनु पर्यो नि व्यवस्थापन समितिले, व्यवस्थापनले होइन।
35,000 शिक्षकलाई, 35,000 शिक्षकलाई तपाईँले त्यही बनाउनु पर्यो, त्यस्तै बनाउनु पर्यो, तपाईँको स्कुल जस्तै बनाउनु पर्यो पुष्प सर।
हो, त्यो चाहिँ निड, मैले भने निड कलेक्सन गर्नु पऱ्यो क्या फर्स्टमा।
अनि तपाईँको
प्रत्येक स्कुलमा के निड छ त्यो पुरा गरिदिनु पऱ्यो। कसरीले भन्दा राज्यले, राज्यका निकायहरूले पुरा गर्नु पऱ्यो।
त्यता त्यता बिल्डिङ बनाएको छ, त्यता त्यता भवन बनाएको छ, त्यता त्यता सुविधा सम्पन्न बिल्डिङहरू छन् अहिले गाउँ गाउँमा।
अनि भयो भएन भन्ने कुरा हेर्ने, इन्सपेक्सन गरेर ती दिनु पऱ्यो, अनि बन्छ क्या स्कुल।
गाउँ गाउँमा निजी विद्यालयका बिल्डिङभन्दा, भवनभन्दा ठुल्ठुला बिल्डिङ अहिले सामुदायिक विद्यालयका भवन हामी देख्छौँ गाउँमा, तर खोइ पढाइ।
पढाइ छैन, 4जना विद्यार्थीको ठाउँमा 7जना टिचर छ, त्यहाँ रिजल्ट छैन, जो गएर पढाइ हुन्छ भनेर प्रधानमन्त्रीले बोल्दै हिँड्नुहुन्छ।
अनि मर्ज गर्नु पर्यो त्यसमा।
अनि त्यो खालको बन्छ स्कुल।
तर बहस के भयो भने पुष्प सर, बहस के भयो भन्दाखेरि तपाईँहरूको लागि मात्रै भयो, शिक्षाको लागि बहस भएन। शिक्षाको गुणस्तरको लागि बहस हुनु पर्यो, विद्यार्थीको लागि बहस हुनु पर्यो। चिन्ता यहाँनिर छ।
त्यो माग पुरा भयो भने क्वालिटी एजुकेसनको एसुरेन्स हामी गर्छौँ, जिम्मा लिन्छौँ हामी,
हो, तपाईँ जिम्मा लिनुहुन्छ? मान्यज्यू सुन्नुहोस् है, समितिमा कुरा उठाउनुहोस्। उहाँले जिम्मा लिन्छु भन्नुभएको छ र त्यो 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 जिम्मा
महासङ्घ सम्पूर्ण जिम्मा लिन्छ।
अहिलेको युगमा त वास्तवमा क्वालिटीमा त कम्प्रोमाइज गर्नै हुँदैन।
त्यो होइन, उहाँले जुन खालको प्रतिबद्धता पुरा गर्न सकेन भने सेवा सुविधा पनि घट्ने, सेवा सुविधा घट्ने विषयमा पनि तपाईँले सम्झौता
अहिले इङ्ग्लिस मिडियमको कुरो गर्नु, इङ्ग्लिस मिडियम त अहिले सबै विद्यालयमा अनिवार्य लागू गर्नुपर्छ।
हामीलाई निष्कासन
इङ्ग्लिस मिडियम
गर्न तयार हुनुहुन्छ?
गर्नेसम्मको ऐन ल्याउनुहोस् मान्यज्यू, निष्कासन गर्ने ऐन ल्याउनुहोस्।
ल सुन्नुहोस्, ठाउँ ठाउँमा बहस गर्नुहोस्।
हामीले काम राम्रो काम गरेन भने, राम्रो गऱ्यो भने पुरस्कार व्यवस्था
त्यो कारवाहीको कुरो पनि गर्नुपर्छ, पुरस्कारको कुरो पनि राख्नुपर्छ, कारवाहीको कुरो पनि गर्नुपर्छ।
हो, पुरस्कार, दण्ड, जरिवाना र
कारवाही भएन भने त छाडा
हामी तयार।
प्रोत्साहन पुरस्कार तिनटै राख्नुपर्छ।
भइहालिन्छ नि त, तिनटै राख्नुपर्छ एकदम क्लियर।
छ मान्यज्यू, अहिले बहस भइरहेछ अहिले विधेयकमा।
त्यो नराखिकन हुँदै हुँदैन, भइरहेछ, छलफलमा छ त्यो।
सुन्नुहोस् है पुष्प सर, म आउँछु तपाईँसँग।
यो कुरो सभापतिज्यूले नै हामीसँग भन्नुभएको छ अरे।
विजय सर, यो शिक्षकहरूको माग तपाईँले पढ्नुभयो,
हजुर, मैले चाहिँ पढ्नु पाएको छैन, तर मैले चाहिँ बुझेको छु।
तपाईँलाई ख्याल छ?
अब विभिन्न जिल्लाबाट आउनुभएको, आन्दोलनमा आउनुभएको, के अरे आन्दोलनमा आउनुभएको शिक्षक साथीहरूसँग चाहिँ सम्पर्कमा छु म।
तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो मागहरू? पत्र पत्रिकामा आइरहेछ।
होइन, मैले उहाँहरूलाई पनि मैले भनेको छु, मेरो पर्सनल कुराहरू मैले भन्ने हो होइन। म पर्सनल कुरामा चाहिँ शिक्षा तपाईँको राष्ट्रको लागि माग हुनुपर्छ होइन, तपाईँको समाजको लागि माग हुनुपर्छ। शिक्षा समाजको लागि हो नि त, यो त शिक्षक महासङ्घको लागि होइन, शिक्षक कर्मचारीको लागि होइन, तपाईँ हाम्रो लागि होइन, यो त राष्ट्रको लागि शिक्षा हुनु पर्यो।
शिक्षक राष्ट्रको लागि हुनु पर्यो, महासङ्घको लागि होइन।
शिक्षा राष्ट्रको लागि भएको छैन। मेरो दृष्टिकोणमा चाहिँ शिक्षा राष्ट्रको लागि भएको छैन। समस्या यहाँ छ क्या, समस्याको चुरो एकतिर छ, तर अब हामी चाहिँ छलफल गरिरहेछौँ, गर्नु खोजेछौँ, अर्को ठाउँमा गरिरहेछौँ। अहिले सरले पनि अहिले चाहिँ कस्तो हुन्छ नि, इङ्ग्लिस मिडियम मात्रै सबै थोक होइन क्या तपाईँको।
तर आम मान्छेको मानसिकता त्यही छ।
अहिले इङ्ग्लिस मिडियमबाट पनि के भइरहेछ भने तपाईँको जीवन त सिकाइएन छ नि त। तपाईँको शिक्षाको क्वालिटी भने त कहाँ रहेछ भन्ने कुरा त मान्यजीहरूले अब छलफल गर्नुपर्छ त्यहाँ।
फेरि त्यो चाहिँ त्यसको सवाल जवाफ चाहिँ तपाईँकै आउँछ।
यो विषयमा वास्तव
तपाईँले उत्पादन गरेका सबै विद्यार्थी मुलुकमा बस्दैन भन्ने आरोप छ।
यही भएको जीवनसँग जोडिएन, यहाँको पोलिसी जोडिएन नि।
अनि यो मुलुक चलाउने सामुदायिक विद्यालयका विद्यार्थी मात्रै हुन्, निजी विद्यालयका त विद्यार्थी त सबै नेपाल बाहिर छन् भन्ने आरोप लाग्छ।
होइन, हामीले त अब मैले
अनि तपाईँका विद्यार्थीमाथि पनि आक्षेप छ।
होइन त्यो चाहिँ कस्तो छ भने तपाईँको नेपालमा त्यस्तो किसिमको पोलिसी नै निर्माण भएन।
कस्तो बनाउनु पर्यो? यही हुनुहुन्छ मान्यज्यू, मैले प्रत्येक दिन छलफल गरिरहेको छु।
शिक्षाबाट शिक्षाबाट प्राप्त भएको जुन किसिमको सर्टिफिकेट हो, त्यो सर्टिफिकेट सेल गर्ने ठाउँै छैन यहाँ।
होइन होइन होइन, त्यो गलत छ।
अनि
शिक्षा सेवा आयोग आयो, शिक्षा सेवा आयोग कसको कारणले त्यसरी वास्तवमा नेपालमा मेडिकल कलेज खोल्न दिनु हुँदैन, ब्यान्डेज गरियो। नेपालमा आज यही भौतारिएर करोडौँ विद्यार्थीहरू हाम्रो यो भारतमा भौतारिएर हिँडेका छन्, अरू अरू मुलुकमा भौतारिएका छन्। बङ्गलादेश नेपालको विद्यार्थीहरू जानुपर्छ, चाइना जानुपर्छ। यहाँ मेडिकल कलेज खोलियो भने जुन हाम्रोसँग भारत यस्तो मुलुक छ, वास्तवमा यो शिक्षाको हब बनाउन सकिन्थ्यो, डलर झार्न सकिन्थ्यो, यहाँ करोडौँ करोड आम्दानी गर्न सकिन्थ्यो, व्यवसायहरू फर्काउन सक्थ्यो।
मान डाक्टर गोविन्द केसी, पहिला राम्रो भन्यो, पछि घातक बन्दै गयो।
हामी घातक बनाउँछौँ, यस्ता यस्ता आन्दोलन गरेर घातक बनाउने कामहरू गरिन्छ, रोकिन्छ।
पहिला गोविन्द केसीको आन्दोलनलाई सबैले के भने देवत्वकरण गरे, अहिले त्यसकै असर परिरहेछ भने फेरि भन्न थालियो।
आज यो वास्तवमा हामीले अर्बौं खर्बौंहरू व्यवसाय नेपालीहरूले विदेश जानै पर्दैन थियो।
के भन्नु विजय सर?
व्यवसाय यति सिर्जना, एउटा मेडिकल कलेजले 200 भन्दा बढी व्यवसाय सिर्जना हुन्छ, ब्युटी पार्लरदेखि लिएर होटल व्यवसायदेखि लिएर सबै कुरोहरू
सुन्नुहोस्।
होइन
200 भन्दा बढी।
अनि
यो विदेशी कसैले विदेश जाने अवस्था थिएन। मेडिकल कलेजको हब नेपालले बनाउन, भारतमा इन्ट्रान्स दिएको विद्यार्थीहरू भारतमा छ, सङ्ख्या कोटा निर्धारण छ, भौतारिन्छ, नेपाल आउनु खोज्छन्, तर नेपालमा कलेज छैन।
अब मेडिकल कलेजको हब, अनि अस्ति भर्खर भारतको एउटा विश्वविद्यालयमा के भयो नेपालीहरूलाई, अनि कति ज्यान गयो विद्यार्थीको।
त्यो अवस्था किन जानु पर्यो हाम्रो यो नेपालमा? यो त यस्तो मुलुक छ हाम्रो, हिमाल पहाड तराई जोडेको मुलुक, यस्तो सुन्दर मुलुकमा त आउने आकर्षित बढ्छन्, तर हाम्रो नीति खराब छ।
के सर,
नीति त्यसकारण अब ल्याउनु पर्यो, नीति बनाइरहेछौँ, यसमा सरहरूको सहयोग हुनु पर्यो।
नीति बनाउन तपाईँहरू ठाउँमा हुनुहुन्छ, नीति ठाउँमा तपाईँहरू हुनुहुन्छ। उहाँहरू भन्ने निजी र सामुदायिक विद्यालयका शिक्षक अथवा नेतृत्व त त्यही बन्दैछ, नीति बनाउने ठाउँमा गलत मान्छे पुगे।
यो वास्तवमा हिजो गरेन, अब हुँदैछ भन्दैछु त, गर्ने बेलामा तपाईँहरू अवरोध गरिरहनु भएको छ, गर्ने बेलामा त अवरोध गरेर दिनु भएन नि त, सहयोग गर्नु पऱ्यो तपाईँहरूले।
अनि हो गर्ने बेलामा होइन, कानुन नीति बनाउने बेलामा अवरोध होइन, सहजीकरण गर्नु पर्यो।
अहिले भइरहेछ घनीभूत छलफल,
विजय सर के भन्नुहुन्छ?
सहजीकरण गर्नु पऱ्यो भन्दैछौँ हामी।
भनेकै त अहिले मैले मान्यज्यूले अहिले जे भनिराख्नु छ म त्यसैलाई पुष्टि गरिरहेको छु कि तपाईँको, किनभने तपाईँको त्यो सरकारकै पोलिसीको कारणले तपाईँको मेडिकल कलेजहरूमा तपाईँको विद्यार्थी बाहिर गएका त नि, मेडिकल कलेजहरू त्यत्रो भवनहरू बनाए, एलओआई पायो, तर पछि सञ्चालन गर्ने बेला अनुमति पाएन।
त्यसमा पनि
दुर्गा प्रसादहरू बौलाएर हिँडे,
दुर्गा प्रसाई त बौलाएरै हिँड्यो। अब अहिले ठुलो नेता त्यही नेता
नेता बने अहिले मनमोहन,
मनमोहन हाम्रो पाण्डेजीहरूको मनमोहन,
मनमोहन अब
राजेन्द्र पाण्डेहरूको मनमोहन वियोग छ।
म
हेर्नुहोस् त्यस्तो छ।
डुबा डुब्दैछ।
अब त्यसले गर्दाखेरि यही कुरा पोलिसीको कुरा, राज्यको पोलिसीको कुरा, यसमा चाहिँ मान्यज्यूहरूले छलफल गर्नुपर्छ। अहिले सौभाग्यले अब मान्यज्यू आफै पनि त्यो समितिमा हुनुहुन्छ, यो कुरा राख्नुपर्छ।
हो, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सदस्य उहाँ प्रखर वक्ता हुनुहुन्छ अहिले समितिमा।
त्यसले गर्दा शिक्षा नीति तपाईँको कहिलेदेखि डम भएर बसेको छ। अब हामीले चाहिने कुराहरू के हुन् त, तपाईँको साँच्चै मुलुकलाई चाहिने के हो त, राज्यले एउटा चाहिँ डाटा बनाउनु पऱ्यो क्या तपाईँको।
हो,
हामीले इन्जिनियरिङ फिल्डमा कति चाहिने हो, नर्सिङको हेर्नुहोस् त तपाईँको सबै बन्द भयो, अहिले नर्स पढ्नु जम्मै बाहिर गइरहेछ।
अनि
त्यो पनि शिक्षा सेवा आयोगले गर्दाखेरि त्यहाँ अवरोध गरियो।
अहिले
हो,
हामी त्यहाँ पनि छलफल गऱ्यौँ, सिटिभिटी ल्याएर सिटिभिटीले चलाउने शिक्षा सेवा आयोग होइन नि त, सिटिभिटीको आफ्नै ऐन कानुन नियम छ।
त्यही नीतिको कारण, त्यही नीतिको कारणले हो।
त्यो त्यहाँ पनि अवरोध, शिक्षा सेवा आयोगले अवरोध गरेर त्यहाँ खडा गरे, अवरोध गरेर कति नर्सिङमा भविष्य बिगारिदिएका छन् बालबच्चाहरूको।
सिटिभिटीको आफ्नै खालको कानुन प्रावधान आफ्नै खालको छ, सिटिभिटीलाई मात्रै जिम्मा दिएर हुँदैन। अनि हो, लु भन्नुहोस् त,
त्यति मात्रै होइन, यही शिक्षा अहिले हामीले अहिले तपाईँले पटक पटक भनिरहेको छु नि, निजी विद्यालय कारण त होइन, अहिले शिक्षा विधेयकमा यत्रो बवण्डरमा त्यस्तो किसिमको केही होइन।
केही पनि होइन, तर बजारमा त्यही परिरहेछ।
अहिले पनि निजी शिक्षा
छैन छैन, कहिले पनि उहाँहरूको दबाब केही कुनै कहीँ केही छैन, स्वतन्त्र रूपमा गर्दैछ।
आज एकजना मान्य विनोद चौधरीले के भन्नुभयो भने निजी शिक्षा सञ्चालक उहाँले सङ्केत गर्नुभएको छ, दलालहरूले यो शिक्षालाई लथालिङ्ग पारे र व्यापारीकरण गरे भनेर यो देशका धनी मान्य विनोद चौधरीले त्यो आरोप लगाउनु भयो।
होइन, यस्तो छ भने एजुकेसन त संसारमै व्यवसायकै छ क्या तपाईँको, यो हामीले नबुझेको मात्रै
अनि व्यवसाय न व्यापारीकरण भयो।
उहाँ आफै व्यवसाय कसरी बुझ्नु भने कसरी दिनु जवाब
होइन। त्यो होइन, संसारमै व्यावसायिक छ।
हो, यो पनि प्रश्न पार्नुपर्ने छ आज।
तपाईँले पनि बुझ्नु भएको छ, मान्यजीले पनि बुझ्नुभएको छ, तपाईँ हामी सबैले बुझेका छौँ होइन, तर जनतामाथि भ्रम मात्रै फैलाएर छ तपाईँ।
पुष्प सरहरू सडकमा के भन्नुहुन्छ भन्दाखेरि माघ चाँडो सम्बोधन गर, हाम्रा सबै विद्यार्थी निजीमा गए भनेर उहाँले नारा लगाइरहनु भएको छ।
होइन, अहिले होइन मान्यजीहरूले के बुझ्नु
हो, सामुदायिक विद्यालयका विद्यार्थीहरू निजीतिर गए, माघ चाँडो सम्बोधन गर केपी ओली भनिरहनु भएको छ उहाँले।
होइन, मान्यजीहरूले एउटा ठिक छ
है भनेपछि तपाईँलाई त फाइदा हुने भयो।
होइन, अब फाइदा र बेफाइदाको कुरै भएन सुनिलजी यहाँ।
होइन। कति त निजीबाट सरकारीमा आएको पनि हामी राम्रा राम्रा सरकारीमा आएका पनि हेरेका छौँ, कति छ त।
अहिले भर्खर तपाईँ बुटोलको कालिकामा स्कुल भन्नुभयो नि, तपाईँको भर्खरै कालिका माविको कुरा गर्नुभयो, काठमाडौँमा पनि त्यस्तो माविहरू कति राम्रा माविहरू छन् नि त तपाईँको।
त्यो त पुष्प सरको दायित्व कुरा छ। छन् यी ज्ञानोदय माध्यमिक विद्यालयमा सोच लगाउनु पर्छ उहाँले भन्नुभयो।
मेरै नर्सिङ नाभी छ वीरगञ्जको, अरू निजीबाट बच्चाहरू त्यहाँ जान्छन् पढ्न।
उहाँले अब सरस्वती माध्यमिक विद्यालय सिन्धुलीमा विद्यार्थी धेरै भयो भनेर समाचार आयो। त्यो ओम माध्यमिक विद्यालय रौतहटमा त्यस्तै खालको समाचार आयो। त्यो सँगै कालीकोटको मस्टो सरस्वती माध्यमिक विद्यालयमा समेत उत्कृष्ट विद्यालय भनेर घोषणा भयो
अनि
होइन, हेटौँडाकै आधारभूत विद्यालय जुन छ।
छ नि त्यस्ता। अनि हेटौँडामा अनि त्यस्ता त सयौँ विद्यालय बन्नु पर्यो।
त्यसमा निजी विद्यालय सञ्चालक सबै खुसी छन्, कहीँ बेखुसी छैन क्या सुनिलजी, यति चाहिँ बुझ्नु पऱ्यो क्या।
तपाईँको मनमा कुनै सङ्कोच, तपाईँको मनमा कुनै सङ्कोच छैन नि?
त्यस्तो केही सङ्कोच छैन,
निजी विद्यालयका सञ्चालकलाई कुनै खालको
त्यस्तो केही सङ्कोच छैन।
सामुदायिक विद्यालय उत्कृष्ट हुन थाले भनेर काहीँ चिन्ता त छैन?
होइन, हामीले त खुसी लाग्छ, हामीले त खुसी लाग्छ, हामीले भनेकै हो त्यतिखेरको सरकार जुन बेला म
तपाईँको लगानी डुब्छ नि फेरि,
के राज्य बन्यो भने लगानी कसरी डुब्छ भन्नुहोस् न?
चिन्ता छैन।
राज्य बन्दाखेरि लगानी डुब्छ त, तपाईँ भन्नुहोस् त आफै। यो कस्तो दृष्टि हो, कस्तो तरिकाको सोच हो
त्यही भाष्य नै स्थापित छ समाजमा।
यो चाहिँ तपाईँको जसले शिक्षा सम्बन्धीको ज्ञान डेप्थ नलेज राख्दैन होइन, तपाईँको त्यो मान्छेले बोल्ने कुराहरू हुन्, त्यसमा हामीले चासो दिनु पनि हुँदैन।
अहिले त्यो बहस सामाजिक सञ्जालमा त्यही भइरहेछ।
तपाईँ हामीले जे सक्यौँ
अब विनोद चौधरीले समेत आशंका व्यक्त गर्नुभयो, शिक्षाका दलाल भन्नुभयो उहाँले।
होइन, उहाँ मान्यज्यू हुनुहुन्छ,
को हो दलाल यो मुलुकमा?
उद्योगपति हुनुहुन्छ, के हुनुहुन्छ, अब उहाँ आफैले पनि विद्यालय सञ्चालन गर्नुभयो होला, कसरी बुझ्नुभयो होला त्यो थाहा छैन होइन, उहाँले बुझ्नुपर्छ।
गरिरहनु भएको छ, विवादमै आयो उहाँको निजी विद्यालय विवादमै आयो।
तर एउटा कुरा यहाँ आज मान्यजी पनि हुन्छ, शिक्षक महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, म सुनिलजीले के भन्छु भने संसारमा अहिले एउटा कुरा चाहिँ मान्यजीहरूले छलफल के गर्नुपर्छ भने संसदमा यो विधेयकको विषयमा तपाईँको शिक्षा कहीँ पनि निःशुल्क र तपाईँको के अरे अनिवार्य हुन्छ, तर निःशुल्क भन्ने संसारमा कहीँ पनि हुँदैन।
लु भन्नुहोस् है, यही भन्नुहोस् होला।
जो
बहस त्यसमै छ, हुनुपर्छ,
तर अब संविधानमा नेपालमा
संविधानमा लेख्यो
तर संविधानमा लेखिया छ।
अब यति सुन्नुहोस्, नेपालमा संविधानमा लेख्यो यही कुरा त अब तपाईँको संशोधन।
अनि समाजवाद उन्मुख संविधानमा लेखिएको छ, समाजवाद उन्मुख।
तपाईँको सरकारले तपाईँको त्यत्रो धेरै अहिले हेर्नु न, तपाईँ निःशुल्क भयो त 11% बजेट छुट्याउँदाखेरि पुगिरहेको छैन, 22%ले पनि पुग्दैन, त्यो निःशुल्क भयो त, त्यो निःशुल्क हो त भन्नु त।
अनि अनि भएन,
अहिले सरले अहिले मैले इङ्ग्लिस मिडियम छुट्टै राखेँ भन्नु न, त्यहाँ त छुट्टै पैसा नराखिकन नउठाइकन त तपाईँ इङ्ग्लिस मिडियम छुट्टै चलाउनै सकिन्न नि त।
यो मुलुकको पुरै बजेट चाहिन्छ। अनि
एक्स्ट्रा फी हामीले लिँदैनौँ,
तर अब धेरै ठाउँमा त एक्स्ट्रा चलाएको
होइन, चलाउन सकिन्छ, किन सकिँदैन? चलाउन सकिन्छ, तर राज्यले ग्यारेन्टी लिनुपर्छ। राज्यले त्यसको व्यवहार राज्यले बेहोर्नुपर्छ।
त राज्यले त दिन्छ नि त, राज्यले त दिन्छ,
राज्यले ल्याउनु पर्यो,
राज्यले बेहोरिदिए पनि त हुन्छ नि त, किन हुँदैन?
राज्यले बेहोरेको त खर्च त हो नि त, त्यो निःशुल्क भयो।
राज्यले 20% बजेट छुट्याएर,
राज्यले होइन, शिक्षामा त एउटा सरको यो तर्क गलत छ।
राज्यले निःशुल्क गर्ने, राज्यले निःशुल्क गर्ने। विजय सर,
राज्यले शिक्षाको लागि त लगानी गर्नुपर्छ र शिक्षा त अब निःशुल्क छ भने राज्यले लगानी गर्नुपर्छ। शिक्षा निःशुल्क भनिएको छ भने त्यो त राज्यले ग्यारेन्टी लिनुपर्छ।
होइन मान्यज्यूले म के भन्छ त्यसको स्रोतको कुरा मान्यज्यूले होइन, मान्यज्यूले म भन्छु नि अहिले, अनि त्यही भनेको होइन, हाम्रो स्रोत के हो त?
नहुनेले कहाँबाट पढ्छ बच्चा, बालबच्चाले त राज्यले ग्यारेन्टी लिनुपर्छ। शिक्षा मौलिक हक हो,
स्रोत साधन पनि हुनु पर्यो नि, त्यत्तिकै राज्यसँग मागेर हुन्छ त? तपाईँको संसारको विकसित मुलुकहरूको त हेर्नुहोस् त, तपाईँको उनीहरूले समेत तपाईँको पैसा उठाउँछ। निजी विद्यालय कहाँ छैन तपाईँ? कम्युनिस्ट मुलुकमा छैन कि डेमोक्रेट मुलुकमा छैन कि संसारको कुन ठाउँमा छ निजी विद्यालय? कति छ फिस भन्नुहोस् त? अहिले पनि तपाईँको बेलायतमा निजी विद्यालयमा हेर्ने हो भने तपाईँको हप्तामा 2 दिन पढायो भने 800 पाउन्ड तिर्नुपर्छ। अमेरिकामा तपाईँको हप्तामा $700 $800 तिर्नुपर्छ हप्तामा।
सामुदायिक विद्यालय उत्कृष्ट भयो भने तपाईँको विद्यालय किन
तर विदेशमा चाहिँ जनताको रोजाइ, पहिलो रोजाइ चाहिँ सरकारी हुन्छ।
सरकारी हुन्छ?
होइन, प्राइभेट पनि हुन्छ।
सरकारी हुन्छ,
सरकारी विद्यालयमा चाहिँ पढाउनेलाई चाहिँ धनी देशहरूमा फेरि राम्रो रूपमा पनि गनिँदो रहेछ।
प्राइभेटमा पढाउने भनेको एकदम होइन, सरकारी पनि तपाईँ छानेर पाउनु सकिन्छ, कुनै ठाउँमा पाउनै पाइँदैन होइन। तर तपाईँको निजी सेक्टरमा जाने भने अहिले पनि फिस बुझ्नुहोस्, तपाईँको
युरोपका सरकारी स्कुलहरूमा विद्यार्थीले नाम निकाले भनेदेखि त्यो उत्कृष्ट विद्यार्थी भनेर पनि भनिँदो रहेछ।
सबैले निकाल्नै सक्दैन त्यहाँ त, उत्कृष्ट हो त्यो सरकारी विद्यालयमा
युरोपका।
निकाल्नै सक्दैन, तर
जान्छ।
अनि
एकदमै तपाईँको रेयर हुन्छ।
त्यस
तपाईँको
तर विजय सर, हो सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ।
राज्यले उचित वातावरण बनाइदियो भने
प्राइभेटभन्दा राम्रो निजी हुन्छ सरकारी।
प्राइभेटभन्दा सरकारी राम्रो हुन्छ।
विजय सर, तपाईँहरूका शिक्षकहरूले कति खान्छन् न्यूनतम तलब?
मेरो त तपाईँको त्यही 20-22 हजार होला।
अनि पुष्प सर, तपाईँको शिक्षकहरूले?
हामी कहाँ यस्तो छ सर, यो इसिडीवालालाई 15,000 जम्मा छ भनौँ न, 7,500 7,500 गर्ने कहाँ हुनु?
ओ अहिले त न्यूनतम 32,000 छैन र? मसँग छ डाटा।
त्यो त स्थायी टिचरको हो, त्यो न्यूनतम तलब 32,000
त्यो त तपाईँले मन लाग्नेसम्म राजनीतिक दलका
कहाँ भने स्थानीय तहले पनि राखेको छ, हेर्नु है, प्रदेश सरकारले राखेको छ, केन्द्रले राखेको छ, 17 प्रकारका छन्।
कोठामा शिक्षक एक थरी हो र शिक्षक पनि 10 थरी शिक्षक छन्, 17 प्रकारका शिक्षक छन्। एउटा मध्य प्रदेशको एउटा विद्यालयमा त एउटा पालिकाले आफ्नो परिवारका सबैलाई शिक्षक बनाएछ।
त्यो भाइरल भएको छ।
अनि यस्तो अवस्था छ।
त्यस्तो पनि शिक्षक हुन्छ त।
अनि सासूदेखि बुहारीसम्मलाई शिक्षक बनाएको छ।
अनि
त्यो
समस्या यो व्यवस्थापनको हो क्या सर, व्यवस्थापनको समस्या।
तपाईँले के हेरेर बसेको? सर्टिफिकेट कुरा आएको छ, सर्टिफिकेटको छानबिन गर्ने कि नगर्ने अब?
छानबिन त त्यो राज्यलाई कमी रोकेर गर्दा भइगयो, सर्टिफिकेट छानबिन गर्ने, हामीलाई कारवाही गर्ने, राम्रो काम गरे प्रोत्साहन गर्ने भन्ने खालको त हाम्रो माग हो।
अनि तपाईँले उठाइरहनु भएको छ नि, हो। अनि मानेज्यू, अब सर्टिफिकेटको पनि ग्यारेन्टी गर्नु पर्यो।
सर
कतिले कुन सर्टिफिकेटले कति पढाउने
त्यो त अब वास्तवमा क्वालिटीको 17 प्रकारको कुराहरू गर्नुमा 17 प्रकारको आवश्यकतै छैन।
आउँछ होइन? क्वालिटीमा त्यहाँ छ छैन।
निमावि तह छ, मावि तह छ, उच्च शिक्षा छ। अब यो तह अनुसारको अब हिजो राहत दरबन्दीको कुरोहरू आउँछ। राहत दरबन्दी त विदेशी प्याकेजबाट ल्याएर यति दिनको लागि ल नेपालका सीमित 10 वर्षको लागि राहतमा छिर्ने र आजीवन बस्ने त त्यो मिल्दैन नि त।
उहाँहरू सबैले थाहै गर्नुपर्छ, सेवा सुविधा बढाउनु पर्छ, सन्चै कोष काट्नुपर्छ, अनि सबै दिनुपर्छ, अनि सबै दिनुपर्छ भन्नुभएको छ उहाँहरूले।
कहाँबाट राज्यले त्यो त लोकसभा आउनु पर्यो, लोकसभा पास गरेर जानु पर्यो नि त। तपाईँ करारमा नियुक्त हुने र अब आजीवन बस्ने त पाउनुहुन्न नि त, लोकसभा
त्यो त पुरा हुँदैन पुष्प सर।
राज्यले सहमति गरेको कुरा हो, राज्यले त्यो
पास गर्नु पर्यो। त्यो त हिजो जे जे गडबडी गरियो अब कानुन ल्याउँदा यो गडबडी गर्नु हुँदैन।
राज्यले सहमति गर्यो भनेर
क्लियर छ, तपाईँ लोकसभा पास गरेर अब आउनुपर्छ।
हो, त्यसमा तपाईँहरू सहमत हो?
यसरी गडबडी गरेर वास्तवमा अघि भन्नु भने सासूदेखि बुहारी सबै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएछ, हेडमास्टर छ, आफ्नो जे जे पावर गरेर फन्दाने भन्ने क्वालिटी छैन, क्वान्टिटी छैन, दुइटै छैन, भर्ती गरेर तपाईँ विद्यार्थीको भविष्य बिगार्ने।
तर स्थानीय तहले मानिलियो, स्थानीय तह विद्यालयलाई धान्न सक्ने स्थानीय तहको क्षमतै छैन।
त्यस कारणले क्वालिटी क्वान्टिटी लोकसभाबाट मात्र हुन्छ।
क्षमता धेरैको धेरै स्थानीय तहको 753मा विद्यालयलाई धान्न सक्ने, प्रधानाध्यापकलाई धान्न सक्ने क्षमता छैन। त्यो पनि त त्यसमा तपाईँले पुनर्विचार गर्ने कि नगर्ने?
छैन छैन, त्यसरी वास्तवमा यो सोचनीय विषय छ। छलफल सरहरूसँग पनि हामी छलफल गर्दैछौँ। त्यहाँ पटक पटक कहाँबाट कसरी उहाँहरू आन्दोलनमा म अचम्म छु।
ए
पटक पटक महासङ्घसँग हाम्रो छलफल चल्दैछ समितिको, गर्दा गर्दै पनि कताबाट कसरी आइहाल्नु भयो उहाँहरू।
होइन, उहाँहरू पनि चरणबद्ध आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरू एकैचोटि बर्बलमा आइपुगेको होइन।
यस्तो हो क्या, यस्तो सुनिल सर, म एउटा एक वाक्य थप्छु। हामी भदौमा चाहिँ उहाँहरूलाई त्यो हाम्रो कहाँ पुग्यो त सम्झौता भनेर खोजी गर्ने जाने क्रममा त्यहाँ मन्त्रीज्यूले तपाईँहरूको मागको बारेमा हामीलाई जानकारी छैन, तपाईँले अहिलेसम्म गरेको सम्झौता कति लागु भयो भन्नुभयो सुमना म्यामले, सुमना मन्त्रीज्यूले। अनि पछिल्लो अहिलेको मन्त्री जो निवर्तमान हुनुभयो उहाँले चाहिँ माग र मुद्दाको बारेमा म एकदम सिरियस छु भनेर उहाँ चाहिँ लागिराख्नु भएको भन्ने उहाँले मात्रै हो भने, अनि उहाँ चाहिँ हट्नु पऱ्यो हेर्नु।
सुमना श्रेष्ठ, तर हट्नु पर्यो। अनि
अनि जब हामी भदौमा चाहिँ त्यो कहाँ पुग्यो, त्यो संशोधन हाल्न पर्यो त्यो भनेर चाहिँ हामीले माननीयजीहरूसँग सम्पर्क गर्न थाल्यौँ। अनि उहाँहरू चाहिँ प्रदेशदेखि लिएर पालिकासम्म डुल्न जानुभयो होइन, लामो अवधि। त्यो राम्रो काम हो, तर हामी एक वर्ष भयो सम्झौता गरेको, त्यो बारेमा उहाँहरू
संसद बन्द भयो, उहाँहरू गाउँतिर लाग्नुभयो, तपाईँले कहाँबाट भेट्ने? त्यही होइन?
सुमनाजी पनि हाम्रै समितिबाट गएर शिक्षा मन्त्री बन्नुभएको थियो।
अब पुष्प सर हो, म थाहा छ पुष्प सर, मन्त्री फेरिँदैमा समस्याको हल हुन्छ, मन्त्री फेरिँदैमा समस्याको हल हुन्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त
शिक्षा मन्त्री शिक्षा समितिकै सदस्य हुनुहुन्छ सुमनाजी, र हामी पटक पटक अधिकार आइरहेको थियौँ। त्यो त अब वास्तवमा
मन्त्रीले यो समस्याको समाधान गर्ने होइन, हाम्रो त यो ऐन
हुनुहुन्छ?
समिति नै हो।
आउने भनेको समिति नै हो।
समितिले हो। तर भनेपछि विद्या
त्यस कारणले सुमनाजीसँग पनि लाग्ने जरुरी थिएन उहाँहरू।
विधि विधान प्रक्रिया हामीलाई सबै थाहा छ।
भट्टराईले राजीनामा दिनुपर्ने आवश्यकता थिएन।
अब उहाँको राजीनामाको बारेमा हामी धेरै जानकार छैनौँ।
तपाईँहरू नो कारण आन्दोलन नगरेको भए काम गरिरहनु भएको थियो।
विद्याजी एकदमै सहज मान्छे हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। वास्तवमा हिजो सुमनाजी अब अघि भनिहाल्नुभयो उहाँले, सुमनाजीले कसरी जवाब दिनु, के गर्नुभयो, त्यो बेग्लै पाटो उहाँले भन्नु पनि सहज हुनुहुन्थ्यो।
उहाँले भन्नु पर्यो प्रधानमन्त्रीको राजीनामा आउनु पर्ने ठाउँमा मन्त्रीको राजीनामा आयो भनेर उहाँले भनिसक्नुभयो।
होइन, जरुरी छैन। प्रधानमन्त्रीजी त यति दह्रो ढङ्गले सबै समितिमा भएका विधेयकहरूलाई सरकारको तर्फबाट पठाइएको छ। कानुनहरू अहिले यति कानुन त अहिले बिचमा ल्याइएको छैन, त्यस कारणले कानुनहरू आएको छ, सरकारले बिजनेस
विजय सर, मन्त्री परिवर्तन हुँदैमा समस्याको हल हुन्छ
मलाई त्यस्तो लाग्दैन,
दिएको छ सदनलाई,
लाग्छ तपाईँलाई?
मलाई चाहिँ
कानुनहरू पास भएका छन्। त्यस कारणले यसमा जरुरी नै थिएन।
हो। अनि
वास्तवमा यो शिक्षक गुरुवर्गलाई मैले अघिदेखि भन्दैछु, कसरी आउनुभयो उहाँहरू।
तत्कालीन शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने आवश्यकता थिएन।
अघि सुमना श्रेष्ठजीको त्यो बेला भएको मन्त्रीको कुरोहरू विद्याजीको बेलामा त उहाँहरू दोहोऱ्याइराख्न जरुरी थिएन। सहज ढङ्गले उहाँ भन्दै हुनुहुन्छ, हामी कार्यान्वयनमा छौँ, हामी छलफलमा छौँ, जुटिरहेछौँ। अब सुमनाजीको कुरो ल्याएर विद्याजीसँग जोडेर उहाँहरू यो आन्दोलनमा आइराख्न जरुरी थिएन।
पार्टी नै फरक हो, अहिलेको यो गठबन्धन नै फरक हो।
फरक हो
अनि तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँले पनि
होइन,
होइन, उहाँहरू त भन्नुहुन्छ, उहाँहरू त सुन्न, उहाँहरू भन्नुहुन्छ यो शिक्षक युनियन चाहिँदैन, यो टिचर सङ्गठनहरू चाहिँदैन, विद्यार्थी युनियन चाहिँदैन।
सन्दर्भ बुझ्नु पर्यो।
हामी त हिजो त्यही युनियनहरू टेकेर वास्तवमा लोकतन्त्र बहाल गरेका छौँ, गणतन्त्र ल्याएका
उहाँले सडकबाट भनिसक्नुभयो, अब भातृ सङ्गठन बन्दैन होइन
छौँ। उहाँहरू त हामीसँग जोडिएको हो, एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग जोडिएको सरहरू बहुसङ्ख्यक हुनुहुन्छ।
अब झोले शिक्षक बन्ने कि नबन्ने? तपाईँलाई लाग्ने आरोप, झोले शिक्षक बन्ने कि नबन्ने पार्टीको
हामी त्यो जुन भाष्य बनाइराख्नु भएको छ यो समाजले, त्यो शब्दावलीसँग
हो?
हिजो आवश्यकता थियो वास्तवमा, अब आन्दोलन गर्ने आवश्यकता छ।
मेरो
हिजो थियो, पञ्चायत ढाल्नु थियो, पञ्चायतलाई सधैँ अन्त गर्नु थियो, विभिन्न सङ्गठन थियो, आवश्यकता थियो।
होइन, भातृ सङ्गठन मान्यज्यू, भातृ सङ्गठनको आवश्यक छैन, भातृ सङ्गठनको आवश्यकता छैन।
भातृ भन्ने छँदै छैन
बातै छैन अहिले त। शिक्षक महासङ्घ त एकल युनियन हो, सबैको साझा हो।
कहाँ शुभेच्छुक संस्थाहरू हामीलाई थाहा छ नि, कहाँ तपाईँहरू?
होइन, शुभेच्छु भन्ने शब्द पनि छैन। हाम्रो विधान हेर्नुहुन्छ भने मेरो झोलामै छ
छैन छैन छैन। अरू युवा सङ्घ सुन्न, यो अनेमा सङ्घ जस्तै शिक्षक सङ्गठन होइन, स्वतन्त्र हो।
हामीले हामीले म भन्छु मान्यज्यू, म भन्छु सामाजिक सञ्जालमा देखाएको छु, अब हामी एमाले निकटको भातृ सङ्गठनमा बस्दैनौँ भनेर पनि शिक्षकहरूले स्ट्याटस लेखेका छन्।
शिक्षक युनियन स्वतन्त्र हो, भातृ सङ्गठन कुरै होइन, हाम्रो भातृ सङ्गठन होइन, पेसागत सङ्गठनहरूको
तपाईँहरू कहाँ हुनुहुन्छ?
त्यो चाहिँ हाम्रो
विभिन्न
होइन यो
वैयक्तिक
संरचना छ।
होइन, तपाईँले गोलमाल होइन, तपाईँले गोलमाल जवाफ दिनुभयो, जनतालाई थाहा छ,
स्वतन्त्रताको कुरा, कुनै विचार रोज्न पाउने स्वतन्त्रताको कुरा छँदैछ,
होइन, थाहा छ, थाहा छ त्यो कुरो।
थाहा छ को कति शिक्षक सङ्गठन।
शिक्षक सङ्गठनलाई
म त यहाँसँग सबै छ, कुन कुन दलमा आबद्ध संस्था भनेर।
छ, तैपनि त्यो पार्टीसँग आबद्ध सङ्गठन राखिँदैन। त्यो
विजय सर, यस्ता खालका भातृ सङ्गठन आवश्यक पर्छ कि पर्दैन? यिनीहरू चाहिँ शिक्षाको लागि बाधक हुन् कि होइनन्, के भन्नुहुन्छ?
होइन। तर अब यस्तो छ, अब तपाईँको
हाम्रो पेसागत मात्र हो,
पेसागत हित अधिकारको लागि राख्नुभएछ उहाँहरू।
पेसागत हकहितको लागि अहिले जुन किसिमले एकट्ठा भएर आउनु भएको छ महासङ्घ भएर, यो चाहिँ ठिक छ होइन, तर पार्टीगत चाहिँ हुनु हुँदैन भन्ने नै हो नि मलाई त होइन।
महासङ्घ छ, तर अरू सङ्गठन पनि छ, अरू सङ्गठन पनि छन्।
तर अब भइरहेछ देशमा, अब यो मुलुकको परिस्थिति त्यस्तो छ त तपाईँको।
हो
अब पार्टीहरूले आफ्नो के अरे शिक्षक सङ्गठन बनाउनु, सङ्गठन बनाउनु पाउने होइन अधिकार, अब त्यो पार्टीमै
हो,
ट्रेड युनियन अधिकारको लागि हो यो,
त्यस्तो एउटा छुट्टै ट्रेड युनियन भएको भए चाहिँ धेरै राम्रो
ट्रेड युनियन अधिकार त्यो त ऐनमै कानुनमै प्रष्ट व्यवस्था छ। त्यो
मलाई थाहा छ
हुन्थ्यो।
भातृ सङ्गठन
ट्रेड युनियनको नाम होइन मानेज्यू, ट्रेड युनियनको नाममा काठमाडौँका पार्टीका महाधिवेशनमा झोला बोकेर देखा परेका शिक्षकहरू पनि हामीले चिनेका छौँ।
त्यसलाई राज्यले कारवाही गर्नु पर्यो।
तपाईँले पनि, तपाईँहरू महासङ्घले पनि हेर्नु पर्यो, तपाईँहरूको पनि जिम्मेवारी हो नि विजय सर।
हजुर होइन, यो विषयमा त मन्त्री सुमना श्रेष्ठ हुनुभएको बेला सुरुवात गर्नुभएको जस्तो लाग्यो होइन।
हो, उहाँले चाहिँ खारेज त्यही गर्नुपर्छ।
के को सुरुवात त्यो हुँदैन, त्यो सन्की दिमाग हो, त्यो त सुरुवातै होइन।
त्यो सुरुवात गर्नुभएको
युनियन, विद्यार्थी युनियन खारिज गर्न उहाँको के अधिकार छ? विद्यार्थीहरू युनियन ल्याएर आज वास्तवमा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गराउने त्यो योगदान दिएका छन्।
तपाईँ निजी विद्यालयमा छैन होइन
होइन, हाम्रो निजी विद्यालय पनि त्यस्तो
विद्यार्थी सङ्गठन खारिज गर्नु उहाँको हुन्छ? आफ्नो नबनाउने अरूको खारिज गर्न आउने
मानिस, निजी विद्यालयमा छैन त चलिरहेछ। निजी विद्यालयमा कुनै पनि सङ्गठन छैन, चलिरहेछ त। अनि सरकारीमा मात्रै किन?
अनि हो त्यो व्यवस्था बदलियो।
सरकारीमा त हिजो किन ल्यायो? अहिले भन्यो नि तपाईँलाई, पञ्चायत ढाल्नु थियो, पञ्चायतलाई उ गर्नु थियो, त्यस कारणले ल्याइयो।
अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक उत्कृष्ट संविधान र उत्कृष्ट व्यवस्थामा छौँ।
अब त्यसको लागि सोचौँला, त्यसको लागि उ हुन्छ, छलफल हुन्छ,
अब देश बनाउने हो होइन विजय सर?
त्यसको लागि पनि होइन, समृद्धिको लागि पनि त्यो आन्दोलन चाहियो, समृद्धिको आन्दोलन, कृषि क्रान्ति, औद्योगिक क्रान्ति, आर्थिक क्रान्ति अब जरुरी छ त।
अब देश बनाउने हो। तपाईँहरूमै छ समस्या अलिअलि। विजय सर,
अब विकासको लागि क्रान्ति गर्नुपर्नेछ।
हो, त्यसको लागि चरम राजनीति होइन, चरम विकास चाहियो। तपाईँ के भन्नुहुन्छ, शिक्षामा के
होइन
अब आन्दोलन होइन,
के सुधार गर्नुपर्छ?
होइन,
क्रान्ति चाहियो, यो सम्म फड्को मार्न चाहियो।
पहिला पनि त शिक्षक पेसाबाटै पनि धेरै राजनीतिमा आउनुभयो नि हाम्रो अग्रज नेताहरू, तर त्यतिखेर उहाँहरूको सोच चाहिँ कस्तो थियो भने एउटा व्यक्तिगत सङ्घ सङ्गठनको एउटा चाहिँ एरियाको आफ्नो मागले भन्दा पनि राष्ट्रिय हित र राष्ट्रिय शिक्षाको मागमा उहाँहरू लडिरहनु भयो र राष्ट्र नेता हुनुभयो, राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, पार्टीको नेता हुनुभयो। अब पनि शिक्षक महासङ्घले चाहिँ यो खालको सोचबाट चाहिँ अगाडि आफ्नो मागहरू बढाउनुपर्छ भन्ने एउटा चाहिँ मेरो एउटा
होइन, सरहरू रिटायर भएर त भोलि आएर राजनीतिमा आउन सक्नुहुन्छ नि त, कसले छेक्छ त?
त्यस्तो
रिटायर भइसकेपछि त आउने त्यो त छँदैछ त।
तर यो लोकतन्त्रमा जुन व्यक्तिवादी एउटा स्वतन्त्रता छ नि, यसले गर्दाखेरि पार्टीतिर जोडिएर चाहिँ अब झोले भन्ने एउटा शब्द त्यस्तो किसिमको भाष्य बनाइएको छ होइन। अनि त्यसले गर्दा
मैले भन्न खोजेँ तपाईँहरूको विद्यालयमा छैन सङ्गठन,
हाम्रोमा छैन, मेरोमा चाहिँ छैन,
हाम्रोमा पनि त्यो 10-12सम्म छैन,
छैन।
छैन।
ब्याचलरदेखि मात्रै हो कलेजमा।
छैन छैन, कलेजहरूमा छ, विद्यालयहरूमा छैन।
हामी देख्छौँ महाधिवेशनमा कहाँबाट आएका ती शिक्षकहरू?
होइन होइन, विद्यार्थी सङ्गठन छैन भने हो।
पार्टीका महाधिवेशनमा देखा परेका छन् शिक्षकहरू, बाजुरादेखि ताप्लेजुङसम्मका शिक्षक देखा पर्छन्।
त्यो चाहिँ इन्डिभिजुअल डिफ्रेन्सको कुरा हो सर।
मान्यज्यू, यहाँ पुष्प सर, अहिले लुकाएर लुकिने समाजै छैन, अहिले त पारदर्शी समाज छ, सबैलाई थाहा हुन्छ कुन चाहिँ शिक्षक कुन जिल्लाबाट कुन चाहिँ पार्टीको महाधिवेशनमा आयो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ।
सर्वोच्चले अस्ति भर्खर पनि फैसला गर्यो नि, भाग लिन नपाउने
फैसला गरेर तर लुकी लुकी आइरहेका छन्, थाहा छ, राजीनामा दिनुभयो, कोहीले छोड्नुभयो, तर पनि राजनीति गर्न चाहिँ छोड्नु भएको छैन।
फैसला गरेको छ, कतिले राजीनामा दिनुभयो, कतिले छोड्नु भयो, त्यो गरेको छ, त्यस्तो छ अहिले।
विजय सर, अब तपाईँलाई पनि आरोप छ।
होइन, अहिले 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 त्यस्तो छैन। अहिले अहिले कानुनले अहिले
म फेरि भने तपाईँहरूको निजी विद्यालय प्याप्सन एन्ड प्याप्सनहरूको पनि विद्यार्थीहरूले +2 पछाडि सबै देश छोडे, कसरी जोगाउने? विश्वविद्यालय खाली भइसक्यो।
होइन, त्यो त स्वाभाविक हो होइन। किन स्वाभाविक हो भने मैले अघि नै भने नि, यो एउटा राज्यको पोलिसीहरू आउनु पर्थ्यो क्या तपाईँको।
हो हो,
हामी कति इन्टेक गर्ने त तपाईँको, हामीलाई कस्तो खालको म
सामुदायिक विद्यालयका विद्यार्थीहरू स्कुलबाट हराउने, तपाईँहरूको विद्यालयमा पढ्ने विद्यार्थीहरू +2 पछि हराउने, कसले खोज्ने?
होइन नि, यी अहिले मान्यजी यहीँ हुनुहुन्छ नि त, मान्यज्यू शिक्षा समिति हुनुहुन्छ।
अब कसले खोज्ने? अनि
हाम्रो छोराछोरी तपाईँको नाता नातिनीहरू बस्नेवाला छैन के। हामी जतिसुकै यहाँ बनाए पनि राम्रो गरे पनि तपाईँ बस्नेवाला छैन। यो एकदम ठोकुवा साथ म भन्न सक्छु।
यो ग्लोबलाइजेसनको
होइन, बस्छन् बस्छन् बस्छन्।
त्यसले ग्लोबलाइजेसन होइन नि, ग्लोबलाइजेसन होइन।
हामीले उनीहरूको व्यवसाय किन अहिले अहिले एजुकेसनको नाममा
तपाईँलाई सबैलाई थाहा छ, Australia,
अहिले चाहिँ
Australia, America, UK
Canada corona पछाडि आर्थिक मन्दीमा फसेपछि विद्यार्थीहरूको शिक्षाको लागि उसले भिसा खुकुलो गर्यो, नेपाली सबै लागे। हामी सबैलाई थाहा छ नि, यो ग्लोबलाइजेसन होइन, यहाँ टिकाउने खालको वातावरण चाहियो, वातावरण चाहियो, तपाईँको पनि चाहियो।
वातावरण छैन, वातावरण नभएर यो बिग्रियो।
पुष्प सर, तपाईँले पनि वातावरण बनाउनु पर्यो, विजय सर तपाईँले पनि वातावरण बनाउनु पर्यो, तपाईँहरूको पनि जिम्मेवारी छ यो देशको कर्णधारको भविष्य सुधार्ने कि सक्ने।
राम्रो भविष्य छ, हामी राम्रो हेराउन सक्यो भने अब हाम्रो विद्यार्थीहरू बाहिर जाँदैन, नेपालमै अवसरहरू छ, नेपालमै हाम्रो भविष्य छ भनेर
यो मुलुकमा सम्भावना छ भनेर निराशा भन्दा बाहेक यो मुलुकमा केही पनि विकल्प छैन अहिले, निराशा।
जस्तो
अनि
देखिसकेपछि अन्त जाँदैनन् विद्यार्थीहरू।
जब गर्दै पढ्दै गर्ने इन्भाइरोमेन्ट भनेको विदेशीहरूको इन्भाइरोमेन्ट हो।
सुझाव दिनुहोस्,
त्यो इन्भाइरोमेन्ट हामी यहाँ किन नदिने क्या?
सुझाव दिनुहोस्।
यस्तो पर्यटनको सम्भावना छ नेपालमा, माने यो संसारलाई माने यस्तो मुलुक त पाउने गाह्रो छ नि त, संसार यो आउन सक्ने
एबी। अनि अनि अनि
जस्तो हप्तामा 20 घन्टा काम गर्न कसैले हप्तामा 20 घन्टा
व्यवसायको हाम्रो एक से तपाईँको यहाँ योजनाहरू ल्याउन सकिन्छ। यही हाम्रो विद्यार्थीहरूलाई व्यवसाय ग्यारेन्टी भयो भने किन अन्त जान्छन्?
अनि के भन्छन्?
एजुकेसन हाम्रो राम्रो छँदैछ, व्यवसायको लागि यहाँ केही छैन, व्यवसाय गर्न सकिँदैन, भविष्य छैन, यो अन्धकारमा पारिएको छ, त्यस कारणले जान गएका छन्।
+2 पछि सकेका विद्यार्थीले के भन्छन्? +2 सकेका विद्यार्थीले ढाडमा छातीमा के लेख्छन्?
अब त्यसलाई रोक्ने योजना ल्याउनु पर्यो, योजना साथ हामी अगाडि नीति ल्याएर अगाडि बढ्नुपर्छ
+2 सकेका विद्यार्थीले छातीमा के लेख्छन्? सके युरोप अमेरिका, नसके जापान कोरिया, त्यति नसके खाडी निश्चित छ भनेर लेख्छन् विजय सर।
लेख्छन्।
जाँचको अन्तिम दिन
अनि त्यसको जिम्मेवारी कसले लिने?
त्यस कारणले यो लेखाउनुबाट अब हामी सबैको दायित्व छ, यो अन्त गर्नुपर्छ।
तपाईँको दायित्व छ कि छैन?
यसका लागि राम्रो नीति ल्याएर हामी अगाडि बढ्नुपर्छ।
तपाईँको दायित्व छ कि छैन? तपाईँहरू तिनैजनाको दायित्व छ।
छ
छ त पूर्ण दायित्व हो।
नीति बनाउने र नीति कार्यान्वयन गर्नेमा पनि कमजोरी छ।
कार्यान्वयन।
सबैको सहयोग भएर यसलाई अब वास्तवमा यो रोक्न जरुरी छ।
तपाईँहरू छैन। अब के गर्नु भन्नुहोस्? अन्तिममा छु, निष्कर्ष दिनु पर्यो। नागरिक अथवा आम अभिभावकलाई विश्वस्त पार्न पर्यो। तपाईँहरूले के भन्नुहुन्छ विजय सर, तपाईँले भन्नुहोस्।
होइन, मुख्यतः राज्यको शैक्षिक पोलिसीहरू नै तपाईँको राज्यको लागि हुनु पर्यो, त्यो भएको छैन भन्ने हो क्या। म आफै भएको बेला पनि मैले त्यतिखेर मैले आफ्नै कुराहरू राखेको थिएँ। तपाईँको एउटा चाइनाको उदाहरण लिएको थिएँ, म एउटा चाइना भिजिट गरेको थिएँ। उसले तपाईँको 2010देखि एउटा इङ्ग्लिस 100 मार्क्सको कोर्स लाउने निर्णय गरेको छ चेन्दु गभर्मेन्टले।
अनि
अनि तर उसले कहिले निर्णय गर्ने, 2004मा निर्णय गर्यो। म भिजिट गरेको थिएँ स्कुलहरू 2007मा, र उनीहरूले तपाईँको 2004देखि 5सम्म तपाईँको चेङ्दु गभर्मेन्टभित्र कति हामीलाई इङ्ग्लिस मेन पावर आवश्यक हुन्छ भनेर उसले चाहिँ रिसर्च गर्यो। रिसर्च गरिसकेपछि यति चाहिन्छ भने उसको रिसर्चबाट आइसकेपछि उसले त्यो नेटिभ तपाईँको ट्रेनर बेलायत र अमेरिकाबाट ल्याएर इङ्ग्लिस टिचर प्रडक्ट गर्दै थियो, मेन पावर बनाउँदै थियो। म पुगेको बेला 2007मा 60% कम्प्लिट भयो सर भनेर भनेको थियो।
अनि
2010मा लागू गर्दैछ क्या।
त्यति दूरगामी निर्णय उनीहरू गर्छन् हो, तर हाम्रो देशमा दुर्गन्धी नियम हुन्छ।
मैले यो कुरा मैले सेयरिङ गरेको छु। अर्को कुरा, म बाहिरबाट घुम्दै गर्दा एकपटक मेरो ट्रान्जिट कतारमा तपाईँको एकदमै 9 घन्टाको एउटा भयो क्या त्यतिखेर। म 9 घन्टा बस्दाखेरि कतारमा तपाईँको गेट पाले के अरे गार्डदेखि लिएर सेक्युरिटी गार्डदेखि लिएर गमलामा काम फुल र तपाईँको सफा गर्नेदेखि टोयलेटमादेखि लिएर पसलमा त्यो बारिस्टा सारिस्टाको बनाउने पनि थिए।
सामान्य काम गर्नेहरू पनि अनि
त्यस्ता सबै नेपाली रहेछन् तपाईँको।
हो
म 9 घन्टा यस्तो मलाई उ भयो।
मिनी नेपाल एयरपोर्ट भन्छन् कतारको एयरपोर्टलाई।
अनि म त्यतिखेर म उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सदस्य थिएँ कि, म प्याप्सनको अध्यक्ष थिएँ त्यतिखेर।
हो
मैले त्यसपछि मैले विज्ञ समूह मैले राखेको थिएँ क्या। तपाईँ हाम्रो जुन किसिमको एउटा बजेटको कुरा गर्दै थियौँ नि तपाईँको, त्यतिखेर पनि म हुनुभन्दा अलिक अगाडि त 21%सम्म एकपटक बजेट छुटिएको छ शिक्षामा।
हो
तर
त्यसपछि घट्दो छ।
त्यसपछि चाहिँ 11% वा 10%तिर आइरहेको थियो क्या।
हेर्नुहोस् त लाजा मर्दो। अनि देश बनाउने जगको लागि बजेट यस्तो हालत छ।
त्यतिखेर मैले के भनेको थिएँ नि, होइन यो जसले शिक्षामा फन्डिङ नेपालमा गरिरहेछ, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ उहाँहरूकै करिकुलमबाट आएर चाहिँ हाम्रो चाहिँ तपाईँको लो कस्ट
भनेपछि विजय सर ठ्याक्कै अन्तिममा छु म, बजेट पर्याप्त बजेट हुनु पर्यो र बलियो नीति हुनु पर्यो, अनि मात्रै शिक्षाको विकास र विस्तार हुन्छ र मुलुक बन्छ, होइन?
मेन नेपालमा अहिले तपाईँ हामीले जुन जुन जनगणनाको विषयमा हामी छलफल गऱ्यौँ नि, यसलाई साँच्चै नै मुलुकलाई समृद्ध बनाउने र राम्रो बनाउने शिक्षामा पहिलो नम्बर सरकारको ध्यान हुनु पर्यो र विज्ञ एक लाइन
हो। एक लाइनमा पहिलो शिक्षा र शिक्षकमा र विद्यालयमा राज्यको ध्यान हुनु पर्यो।
विद्यालय।
पुष्प सर अन्तिममा के भन्नुहुन्छ?
त्यही हो, गुणस्तरीय र अग्रगामी शिक्षा ऐन तुरुन्त लागू गर्नु पर्यो अनि वेल प्लान गर्नु पर्यो। अनि त्यो विज्ञहरूको समूह, हजुरले उहाँ विजय सरले भने जस्तो त्यो चाहिँ वास्तवमा त्यो थिङ्क ट्याङ्कहरूबाट पाएका सुझावहरूलाई अक्षरश पालना गर्नु पर्यो, आफू खुसी होइन क्या, राज्य सञ्चालक खुसी गर्नु हुँदैन,
हो, त्यति भयो भने मुलुकको शिक्षा र तपाईँहरूको समस्या नै हल हुन्छ।
हल हुन्छ।
अनि अन्तिममा
अहिले हेर्नुहोस्, हाम्रो अहिले सामान्य प्रधानमन्त्रीज्यू सबै क्षेत्रतिर दखल राख्ने खालको र अहिले उहाँ जस्तोको वास्तवमा नेपालमा प्राइम मिनिस्टर खोज्न एकदम अप्ठ्यारो छ। त्यस कारणले उहाँ भएको बेलामा यो उहाँ भएको बेलामा म गुरुवरलाई अघि पनि भने, अहिले यो विद्यालय भर्नाको बेला, यो 10+2 को एक्जाम भइरहेको बेला हामी घनीभूत ढङ्गले उपसमिति बनाएर हामी यो शिक्षा ऐनलाई दफावार छलफल गरिरहेको बेला आन्दोलनमा अब म आग्रह गर्न चाहन्छु, जुवारी नखेलिकन सरहरूलाई अब गुरुवर्गहरूलाई आफ्नो विद्यालय सञ्चालनतिर जाने र हामी आउँदो धोका हुँदैन, त्यस कारणले धोका हुँदैन र हामी यथाशीघ्र यो यसै सत्रमा हामी यो कानुन लग्दैछौँ, पास पनि गरिन्छ।
तपाईँ पनि मन्त्री हुने पक्का, यत्रो गुणगान गाउनुभयो। भनेपछि आन्दोलन गर्नुहोस्, मोडालिटी परिवर्तन गर्नुहोस्, खबरदारी गर्नुहोस्, विद्यालयमा पनि जानुहोस्। यसपटक धोका, अन्तिममा यसपटक धोका हुँदैन। ठ्याक्कै समय सकियो, संसदमा र पास पनि हुन्छ।
एकदम ढुक्क भएर तपाईँहरू बस्नुहोस्।
पक्कै पनि चाँडै यो आन्दोलन टुङ्गियोस्।
अब आन्दोलन वास्तवमा आन्दोलनको जरुरी छैन, गुरुवर्गले आन्दोलन गरेन अरूले के गर्छ?
ठ्याक्कै समय सकियो, मैले बुझेँ। ठ्याक्कै
त्यस कारणले गुरुवर्गले अब आन्दोलनको जरुरी छैन। म महासङ्घलाई विशेष गरी आग्रह, पेप्सनका हाम्रा सरलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि माग एकदम सम्बोधन जुन चाहिने जस्तो हिजो कसरी कसरी के के ल्याइयो, चाहिने जस्तो वास्तवमा हाम्रो मुलुकमा कुन आवश्यकता छ विद्यालयहरू यहाँ हाम्रो स्थानीयले राख्ने कि नराख्ने, संविधानमा व्यवस्था गरिएको छ, स्थानीय तहलाई दिएको छ, त्यो आवश्यकता पर्दैन, एकरूपता छैन, सबै स्थानीय आफ्नो आफ्नो ढङ्गले सरुवा गर्ने, बढुवा गर्ने, नियुक्ति गर्ने, त्यो सबै कारणले गर्दाखेरि के गर्ने, यसलाई प्रदेशमा दिने कि केन्द्रमा राख्ने कि यो पनि छलफल महासङ्घसँग हामी गरेर
पूर्व अध्यक्ष, सल्लाह, वरिष्ठ सल्लाहकार त्यसमा बसेर भनेपछि तिनै तहको महासङ्घले तिनै तहको संरचनामा राख्नु भनेर प्रस्ताव पनि गरेको छ।
संरचना। त्यसकारणले अब उपरान्त आन्दोलनको जरुरी छैन। म सरहरूलाई आग्रह मेरो सब बिन्ती छ, यथाशीघ्र अब नवनियुक्त मन्त्रीज्यूसँग छलफल गरेर तपाईँहरू बिदा लिनुहोस्, जानुहोस्।
तपाईँको अन्तिम आग्रह ठ्याक्कै
ऐन कानुन छिटैभन्दा छिटो आउँछ। मन्त्रीजीले पनि मेरो आग्रह त्यही छ, मन्त्रीजीको पनि प्राथमिकता डर डरको मान्छे अहिले फेरि मन्त्री आउनुपर्छ, हाम्रो नेता हुनुहुन्छ एकदम रघुजी पन्तजी।
ढुक्काउनुहोस्। पक्कै पनि मसँग ठ्याक्कै मान्नु समय सक्यो, तपाईँको आशय बुझे, समय सक्यो।
त्यस कारणले
तपाईँले भन्नुभयो कि कानुन आउँछ, आश्वस्त हुनुहोस्।
अब आउँछ, एकदम ढुक्क भएर जानु सरहरू।
तपाईँहरू तिनैजनालाई समय र
मेरो आग्रह सरहरूलाई त्यही छ।
संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
आज हामीले विशेष गरी अहिले सडकमा उठेको अहिले शिक्षकहरूको आन्दोलन र शिक्षा ऐन र यसमा पक्ष विपक्ष सामुदायिक र निजी विद्यालयको पनि विषय उठान भइसके पछाडि आज हामीले यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता, सांसद, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य प्रभु हजारा, त्यसैगरी नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवर र त्यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका पूर्व अध्यक्ष वरिष्ठ सल्लाहकार विजय सम्बाम्फे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।